तपाईँ सबैजनालाई जय मसीह। हामी प्रभुको वचन सुन्न लागिरहेका छौँ र वचनमा जानभन्दा अगाडि एउटा सानो तपाईँलाई सूचना दिइहाल्नु पऱ्यो। यहाँनिर यहाँ हो कि कहाँ हो, लेडिज टोइलेटमा कसैको पैसा तपाईँले छोड्नु भएको रहेछ। नेपालको 1000, यहाँ भारतको चाहिँ 1500 छ। यो पैसा यहाँनिर छ। अहिले तपाईँहरू कसैको हो भनेदेखि नेपालको 1000 छ अनि इन्डियन करेन्सी 1500 छ। र तपाईँले यहाँनिर हामी कसै तपाईँले मलाई पनि भेट्दा हुन्छ, यहाँ कसैसँग यो पैसा हुन्छ, लेडिज टोइलेटमा यो छोडेको छ पैसा है। र तपाईँलाई यो जानकारी दिँदै आउनुहोस्, हामी सबैजना मिलिकन यति बेला हामी प्रार्थना गर्नेछौँ। दयालु प्रभु येशू ख्रीष्ट, म तपाईँलाई धन्यवाद दिन्छु अनि आजको बेलुकी चङ्गाई अनि छुटकाराको प्रभु यो साँझ प्रभु तपाईँले हामीले यस ठाउँमा भेला गर्नुभएको छ। स्वर्गीयमा प्रभु तपाईँको इच्छा जे जस्तो छ हाम्रो जीवनमा, हाम्रो आत्मा प्राण, हाम्रो प्राणको सिंहासनहरू, हाम्रो शरीर, हाम्रो विगत वर्तमान भविष्य हरेक भागहरूमा प्रभु तपाईँको इच्छा पुरा भएको होस्। परमेश्वर पिता, तपाईँको जुन चाहिँ वचन छ त्यो वचनलाई बोल्नको निम्ति मेरो ओठहरूलाई शब्दले भरिदिनुहोस्। परमेश्वर पिता, मेरो ओठहरूलाई प्रभु तपाईँको स्वर्गीय ज्ञान अनि बुद्धिले भरिदिनुहोस्। प्रभु यो तपाईँको वचनलाई कसरी भन्नुपर्ने प्रभु मेरो बुद्धि र तरिकामा होइन, तर तपाईँको हृदय आजको बेलुकी हाम्रो माझमा प्रकट गर्नुहोस्। परमेश्वर पिता, प्रेरितहरूको समयमा जसरी वचन सुन्दा सुन्दै मानिसहरू पवित्र आत्माले भरिए, आजको बेलुकी वचन सुन्दा सुन्दा हाम्रो प्राणको भागहरूलाई, हाम्रो शरीरको दुर्बलताहरूलाई प्रभु अनलाइन अनि जुममा हुने एक एकको जीवनलाई प्रभु तपाईँले निको बनाइदिनुहोस्। मेरो बिन्ती अनि प्रार्थना छ, तपाईँले निको बनाइदिनुहोस्, तपाईँले निको बनाइदिनुहोस्, तपाईँले निको बनाइदिनुहोस् अनि तपाईँको महिमा भएको होस्। नाजरत प्रभु येशू ख्रीष्ट तपाईँको नाउँ रगतमा आमेन। म प्रायः प्रचार गर्दै गर्दै गर्दाखेरि म मेरो जीवनको, मेरो परिवारको, घरे दिन प्रतिदिनको घटनाहरू म भन्ने गरिरहेको छु। ओभर सेड हुन्छ कोही बेला मेरो, मैले बोल्दै गरेको कुराहरू है, मेरो कतिवटा पारिवारिक कुराहरूदेखि लिएर मेरो जीवनको दिन प्रतिदिनको कुराहरू म पब्लिकली कोही बेला भनिरहेको हुन्छु। अनि टेक्निकली कतिचोटि मलाई त्यो कुराहरू भन्नुपर्ने हो कि नभन्नुपर्ने कोही बेला याद हुँदैन, तर म कोही बेला भनिपठाउँछु। किन भन्दै गर्दाखेरि मेरो जीवनको चुनाव चाहिँ के हो भन्दै गर्दाखेरि आइतबार चर्चमा म जस्तो तरिकाले जिउँछु अनि सोमबार मङ्गलबार बुधबार गाउँ बस्तीमा पनि त्यही तरिकाले जिउन सकौँ भन्ने चाहिँ मेरो चाहना हो। अनि सोमबार मङ्गलबार बुधबार म जहाँ जहाँ हुन्छु, पहिला स्कुलमा हुँदा, कलेज युनिभर्सिटीमा हुँदा जस्तो जिउँछु, सन्डेमा पनि म त्यसरी जिउन पाऊँ। एक्लै हुँदा जस्तो जिउँछु, भिडमा पनि त्यस्तै जीवन जिउन पाऊँ, मेरो चाहना यो। अनि मेरो जीवनको ग्रेटेस्ट डिजायर के हो भन्दै गर्दाखेरि म कहिले पनि हिपोक्रेट, पाखण्डी, देखावटी, बनावटी, मकुन्डे हुन चाहदिनँ, चाहन्थिनँ पनि, चाहदिनँ पनि। तर मैले फेरि त्यही ठाउँमा जहाँ म हिपोक्रेट हुन चाहदिनँ, कतिचोटि मैले त्यही ठाउँमा भेटाएँ। मेरो जीवनको सबैभन्दा ठुलो गहिरो प्रार्थना चाहिँ के हो भन्दै गर्दा आज पनि त्यही हो, पहिला पनि त्यही थियो, जीवनभरि त्यही रहन्छ। कपाल प्रभुको आगमन कहिले हुन्छ, प्रभुको आगमन चाँडो छ, तर कुन बेला प्रकट हुन्छ थाहा छैन। तर केस फुल्ने मौका पायो भने पनि बुढेसकालमा अनुहार चौरी परेको बेलामा पनि मेरो प्रार्थना यही हुन्छ कि म मेरो येशू ख्रीष्ट जस्तै हुन पाऊँ। मेरो बालकदेखि प्रार्थना थियो, प्रभु येशू ख्रीष्ट तपाईँले जस्तै हेर्न पाऊँ, तपाईँले जस्तै सुन्न पाऊँ, तपाईँले जस्तै बोल्न पाऊँ, तपाईँ जस्तै मेरो मुखको बोली र हृदयको विचार तपाईँलाई मन परोस् प्रभुजी। अनि मेरो प्रार्थना चाहिँ हो, मेरो मुखको बोली र हृदयको विचार तपाईँलाई मन परोस् भन्ने मेरो जीवनको प्रार्थना हो। त्यसले गर्दा गर्दाखेरि मेरो इच्छा त्यो थियो, त्यो छ। त्यसले गर्दा गर्दा मैले त मेरो खुल्ला किताब सरह जिउन चाहन्छु अनि यीशु जस्तै हुन चाहन्छु भन्ने मेरो ठुलो प्रार्थना। तर यीशु जस्तो नभएको बिन्दुहरूमा पनि भेटेँ। कतिचोटि भएँ तर कतिचोटि भएन, कतिचोटि हिपोक्रेट भएँ, कतिचोटि फेरि सत्यतामा पनि जिएँ। नामै सत्य, प्रभुले मेरो नामले खेल्छ, खेल्नु चाहिँ खेल्छै है, नामले खेल्छ खेल्नु चाहिँ, मेरो नामै सत्य। एक दिनको नाम्ची गभर्मेन्ट कलेजमा म हिँड्दै थिएँ। अब यो म पुरा राइट मोटिभ र इन्टेन्सनमा भन्दैछु, तपाईँले सुन्दै गर्दा घमण्डी सुन्यो कि के सुन्यो थाहा छैन मलाई, तर मलाई थाहा छ नि, किनभने अस्ति हामी वचनमा सुन्दै थियौँ, सत्य राईलाई सत्य राई बाहेक बेसी अरू कसले पनि चिन्दैन। अनि मैले आफैले चिने भन्दा बेसी प्रभुले मलाई चिन्नुहुन्छ। आमेन। उहाँको अगाडि सबै कुराहरू उदाङ्गो छ। कलेजमा हिँड्दै थिएँ एक दिन म नाम्ची गभर्मेन्ट कलेजमा, अनि मलाई त्यही आइडिया पनि थिएन। अनि मेरो नाम चाहिँ आमाले सत्य राख्नु भएको, पापाले चाहिँ बिचमा वीर थप्नु भएको थियो अरे, सत्यवीर। त्यति बेला, किनभने त्यति बेला जमानै त्यस्तो थियो, सोमबार जन्मेको भने सोमबहादुर है, अनि त्यस्तो थियो नि त, हो कि भन्नुहोस् त। अनि त्यसले गर्दा शुक्रबार जन्मेको छ भने सुकमान हो, त्यस्तो राख्ने टाइमहरूमा आमाले कसो कसो खोजेर है 1992 सालमा जन्मेको एउटा केटालाई एकदम मोडर्न नाम राखिदिनु भएछ सत्य।
पापाले वीर थप्ने कोसिस गरेछ, प्रभुले आमालाई बुद्धि दिनु भएकोले गर्दा त्यो वीर हट्यो, नभए तपाईँले मलाई सत्यवीर सत्यवीर भन्दै बोलाउँदै गरेको हुन्थ्यो। सो त्यसले गर्दा कलेजमा म हिँड्दै थिएँ हिँड्दै थिएँ हिँड्दै थिएँ, अनि एक दिन भित्रबाट एउटा मैले सुनेँ कि I named you, मैले तेरो नाम राखेको हो। अनि मेरो काँधमा एउटा जिम्मेवारी छ, माफ गर्नु होला है, मेरो काँधमा एउटा जिम्मेवारी छ। आउनुहोस् हामी एकछिन आफ्नो आँखालाई बन्द गर्नेछौँ। Thank you Prabhu, thank you Lord, thank you प्रभु, धन्यवाद, धन्यवाद प्रभु तपाईँलाई धन्यवाद। मेरो प्रभु येशू ख्रीष्ट तपाईँलाई धन्यवाद, धन्यवाद तपाईँको दया, तपाईँको करुणा, तपाईँको कृपाको लागि धन्यवाद। Thank you for your grace and mercy. धन्यवाद प्रभु तपाईँलाई, येशू ख्रीष्टको नाममा आमेन, आमेन। मेरो काँधमा एउटा जिम्मेवारी के छ भनेदेखि प्रभुले जुन नाम राख्यो त्यो नाममा प्रभुको घर नफर्किन्जेलसम्म जिउने। आमेन। सो त्यसले गर्दा गर्दा हिँड्दै थिएँ, अनि त्यसले गर्दा म जहिले पनि हिपोक्रेट हुन चाहदिनँ थिएँ, तर त्यही बिन्दुमा भेटाउँथेँ। सन्डे स्कुल हामी, म बोर्न क्रिस्चियन होइन, म पहिलो पुस्ता हो, म फर्स्ट जेनेरेसन हो क्रिस्चियन। हामी पहिलो पुस्ताले चाहिँ धेरै कुराहरू ब्याटल गर्नु पऱ्यो। हामी जेनेरेसन कर्सदेखि लिएर किसिम किसिम हामीले चाहिँ पहिलो जेनेरेसन भेटेर भएको जति नभएको जम्मै पहिलो पुस्तालाई आइपर्छ। तर नेक्स्ट जेनेरेसनदेखि चाहिँ उनीहरूले हामीले गरेको जस्तो सङ्घर्ष गर्नु पर्दैन, स्पिरिचुअली पनि थुप्रो कुरामा पनि। अनि त्यसै कारणले गर्दा बढ्दै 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 गएँ। बालकदेखि हामी क्रिस्चियन सन्डे स्कुल जान्थ्यौँ, भेटिदिन्थ्यो। भेटिदिँदै गर्दाखेरि त्यति बेला अन्डा मिठाई पाउँथ्यो है, निलो रातो पहेँलो कलरको है, कपलका खाएर ओठमा यस्तो रातहरू दलेर अनि भेटीहरू अलिकति मिठाई किन्यो अनि अलिकति भेटिहाल्थ्यौँ। सानैदेखि सन्डे स्कुल गएको। अनि यीशु ख्रीष्टको कथाले चाहिँ मेरो जीवनलाई डरलाग्दो प्रभाव पारेको, अनि यीशुलाई प्रेम गर्न चाहन्थेँ। अनि त्यति बेला पाप गऱ्यो भने चाहिँ हामीले सोच्थ्यौँ यीशुले मलाई माया गर्दैन होला, अब रिसायो होला प्रभु रिसायो होला, किनभने मेरो सांसारिक बाबुआमा जस्तै सोच्थ्यौँ नि त हामीले होइन। किनभने राम्रो काम गर्दा गर्दा खुसी स्याबास है, अनि काम बिगारेपछि कुचोको डाँक्लाले भेटेको हो नि त, हो किन भन्छ त। अनि हाम्रो दिमागमा पनि परमेश्वर पिताको नजर त्यस्तै हुन्छ। 40 दिन फास्टिङ बस्दै गर्दाखेरि हामीलाई लाग्छ प्रभु मसँग हाँसिरहेको होला तलबाट, 40 दिन फास्टिङ भयो कि अब म खुसी भएँ योसँग। पाप गर्दा चाहिँ यस्तो लाग्छ प्रभुले कुचोको डन्डा बोकेर खालास छक्कै बनाए यसले मलाई, दान वरदान दिए, यो 2008मा दान वरदान दिएको, 2016मा त बेहोरा पो देखाए यसले, छक्कै पारे मलाई, अब यसलाई म माया गर्दिनँ भन्दैन। प्रभुको प्रेम हिब्रू 13:8, उहाँ हिजो आज सदा सदा एक समान हुनुहुन्छ। हामीले संसार कस्तो छ त्यही अनुसार हाम्रो प्रभुलाई पनि व्याख्या गर्ने कोसिस गर्छौँ। तर यहूदा इस्करियोती नमरिन्जेलसम्म नि प्रभुको प्रेम यहूदा इस्करियोतीप्रति समान थियो। तपाईँले इजिकेलको किताबमा हेर्नुभयो भने नि इजिकेलको किताबको 18:33 हुनुपर्ने अधर्मीको मृत्यु हुँदा परमप्रभु खुसी हुँदैन भनेर भनेको छ। साउलले उसको जीवनको अभिषेकलाई गुमाउँदै गर्दा हाम्रै दिमागले हेऱ्यो भने जस्तो लाग्छ खुच्चिङ प्रभुले खुच्चिङ प्रभुलाई कम्ती मजा आएन होला पिट्नु जस्तो लाग्छ। तर तपाईँले बाउको हृदयलाई बुझ्नुभयो भने नि साउलको जीवनबाट अभिषेक हट्दै गर्दा परमेश्वरको हृदयमा के भयो भन्ने कुराको त्यसको ओजनलाई तपाईँले थाहा पाउनुहुन्छ। त्यतापट्टि म जान चाहन्न, तर तपाईँले आज त्यहाँदेखि हुर्किँदै गयो हुर्किँदै गयो हुर्किँदै गयो। 2008मा चाहिँ मैले यीशु ख्रीष्टलाई अलिकति मजाले चिनेको, आजसम्म चिनिसकेको छुइनँ, म त त्यो जर्नीमा छु। जुन के त्यसले गर्दा कलस्सी 3:1-2-3 भन्छ, यदि तिमी येशू ख्रीष्टसँग बौरी उठेका छौ भने माथिका कुरालाई खोज जहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। माथिका कुरालाई हेर्नु अरे। यीशुसँग बौरी उठेका छौँ भने बौरी उठ्नुभन्दा अगाडि के हुनु पर्यो भन्नुहोस् त? मर्नु पर्यो नि, हो किन भन्नुहोस् त? अब त्यो बौरी उठ्नुभन्दा अगाडि मर्नु पर्यो। यदि हामी पापमा मरेर बौरी पनि उठेका छौँ भने चाहिँ कलस्सी 3:1-2-3 भन्छ माथि हेर्नु, माथि हेर्नु जहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि येशू ख्रीष्टसँग तिमीहरू पनि लुकाइएका छौ भनेका छौँ। हामी येशू ख्रीष्टसँग लुकाएको छ अरे।
त्यसो भने तपाईँ हामी यहाँ पृथ्वीमा चाहिँ को हौँ? गलाती 2:20 यसो भन्छ, अब उपरान्त जिउने म होइन, तर मेरो येशू ख्रीष्ट ममा भइकन जिउनुहुन्छ। सो नो लङ्गर आयो, अब म होइन, तर मेरो येशू ख्रीष्ट ममा जिउनुहुन्छ। आमेन, आमेन, आमेन। सो त्यसले गर्दा 2008मा अनि मैले येशू ख्रीष्टको बारेमा सिम्पल साधारण तर यति साह्रो शक्तिशाली प्रचार सुनेपछि क्रिस्चियन चेन्ज भयो। क्रिस्चियन पनि चेन्ज हुन्छ। त्यसै कारणले गर्दा गर्दा नि त्यो दिन मैले ईश्वरलाई मेरो जीवनको रुचि, मेरो जीवनको हिँडाइ सबै परिवर्तन भयो। तपाईँले याद छ 2008मा त्यहाँदेखि मलाई प्रभुले एउटा असल अगुवा दिनुभयो अनि उहाँले डोर्याउनुहुन्थ्यो, हामीलाई हिँडाउनुहुन्थ्यो। 2008मा 16 कि 17 वर्ष थिएँ, 16 कि 17 वर्ष थिएँ। मेरो पास्टर बाउले रिक्स लिएर चाहिँ एउटा उहाँलाई बोलाएको युथ सेमिनारमा मलाई एक सेसन बोल्नु दिएको थियो। 16 वर्ष मलाई अहिले त उडन्त पुत्रको बारेमा बोलेको थिएँ। अनि त्यो उडन्त पुत्रको बारेमा मैले एक सेसन वचन बोलेको थिएँ। 16-17 वर्षको उमेरको थिएँ। अनि त्यो वचन बोल्दै त्यहाँदेखि बढ्दै आयो, बढ्दै आयो। 2008मा 16 वर्षको थिएँ। तपाईँले एउटा कुरा, आज 2025 भइसक्यो। 2025 कति वर्ष बितिसकेछ? 2008देखि 25सम्म 9 वर्ष है कि कति वर्ष? ए 9 वर्ष होइन, 10, 15, 16 इयर्स बितेछ। 16 वर्ष बितेर गयो। आज मेरो हातमा आज पनि बाइबल छ। अनि यस्तो 16 वर्ष अझै बित्छ। अनि त्यति बेला मेरो हातमा बाइबल अनि मेरो ओठमा मेरो प्रभु येशू ख्रीष्टको महानताको चर्चा हुन्छ। आमेन, आमेन। र भन्नु चाहेको कुरा चाहिँ के हो भन्दै गर्दा नि, तर आज पनि म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँहरू कतिजनाले अनलाइन हेर्नुहुन्छ अनि तपाईँले वचन बोलेको यहाँनिर सुन्नुहुन्छ, तपाईँ नजिक आउनुहुन्छ, कतिचोटि आएर भन्नुहुन्छ सदैव एकदम तपाईँलाई धन्यवाद, हामी आशिष भइरहेको छौँ अनि तपाईँले राम्रो बोल्नुहुन्छ कि तपाईँले भन्नुहुन्छ। तर तपाईँले आज म तपाईँलाई अप्रिसिएट गर्छु, म तपाईँले भन्नुभएको कुरालाई कदर गर्छु। तर त्यसले चाहिँ मेरो जीवनमा एउटा लडाइँ सुरु गरिदिन्छ अनि म प्रभुको नजिक जानुपर्छ त्यो भन्दै गर्दा। अनि म मेरो प्रार्थना, म तपाईँलाई आज मेरो व्यक्तिगत प्रभु र मेरो कुराहरू भन्दैछु। म भन्छु प्रभु, म आत्मिकी खरानीलाई लिन्छु अनि मेरो हृदयमा दल्छु, म आत्मिकी बोराको लुगा ल्याउँछु अनि म त्यो लुगालाई ओढ्छु। यदि तपाईँले आत्माको आँखाले हेर्नुभयो भनेदेखि मेरो चुनाव चाहिँ के हो भनेदेखि नि, म प्रभु आत्मिकी बोरा लगाउँछु, म आत्मिकी खरानी दल्दैछु मेरो हृदयमा, नम्रतामा जहाँसम्म झुक्न सकिन्छ म झुक्छु प्रभु, म झुक्छु प्रभु, म आफैले भन्दा अरूलाई श्रेष्ठ ठान्छु। I mean it. अनि यो चाहिँ म साँच्चै हृदयबाट भनेको, हृदयबाट भनेको, हृदयबाट भनेको। तपाईँले भन्नुहुन्छ यहाँ वचन बोल्छ अनि काम पनि गर्छ, घोट्दै गरेर के भन्छ? म त मेरो लागि त्यो घोटेर मैले आफूलाई नम्र बनाएको होइन, त्यो त हाम्रो काम हो, आइपरेको, त्यो त हामीले गर्नै पर्ने हो, त्यसले मलाई नम्र बनाएको होइन है। यहाँ वचन पनि बोल्छ, यहाँ तल झाडु पनि हाल्छ, यहाँ वचन पनि बोल्छ, भुइँ पनि कोर्सिन्छ, त्यसले नम्र बनाएको होइन मलाई, त्यो त हाम्रो काम हो, त्यो त गर्नै पर्छ हामीले। मैले आफूलाई नम्र प्रुभ गर्नु पनि चाहेको होइन, त्यो त हाम्रो राज्यमा आइपऱ्यो, गऱ्यौँ हामीले। राज्यमा आज वचन बोल्ने बेला पालो आयो, बोल्दैछु म। भोलिको दिनमा के आइपर्छ हामी जान्छौँ त्यहाँनिर। तर सबै मिलेर एउटै कुरा गरेको, परमेश्वरको राज्य चाहिँ पृथ्वीमा ल्याउनको लागि हामी लागि परेको। आमेन, आमेन, आमेन। म त्यहाँ भाँडा धोएर भुइँ बढालेर प्रमोसन भएर वचन बोल्न आएको होइन, अनि वचन बोलेर भुइँ बढाल्दाखेरि चाहिँ डिमोसन भएको होइन। हाम्रो दिमागमा चाहिँ भुइँ बढाल्यो भने डिमोसन, अनि आएर वचन बोलेर चाहिँ प्रमोसनको त्यो कन्सेप्ट छ नि तपाईँलाई याद छ। तर तपाईँले याद छ स्वर्गीयमा चाहिँ नि कसले नचिनेको नचिनेकोहरू चाहिँ परमेश्वरको सिंहासनको नजिकमा थियो अरे, चिनेको चिनेको चाहिँ स्वर्गको तल पर पर प्रख्यात प्रख्यातहरू चाहिँ सिमानातिर थियो अरे। तपाईँले याद छ धनी मानिस र लाजरस चाहिँ पृथ्वीमा हेर्दै गर्दा लाजरस चाहिँ घाउ घाउ पिपै पिप थियो। हाम्रै हिसाबले हेऱ्यो भने त, वचन बुझ्नेले हेऱ्यो भने त जेनेरेसनल कर्स ब्रेक नभएको रहेछ जस्तो देखियो नि त। धनी मानिस चाहिँ पापी बेविचारी भनेको छैन है, तर उसले लग्जरियस जीवन जिउँथ्यो अरे। लग्जरियस जीवन, दामी दामी लुगा लाउनु पाप हो भन्नुहोस् त, दामी दामी जुत्ता लगाउनु पाप हो होइन नि। उसले त लग्जरियस जीवन जिउँथ्यो भन्छ, उसले बेविचारी थियो भनेको छैन। राम्रो पढ्नुभयो भने धनी मानिस चाहिँ लग्जरियस लाइफ जिउँथ्यो भनेको छ। यसो हेर्दै गर्दा बाउबाजीले राम्रो धर्मकर्म गरेकोलाई आशिष लागेछ भनेर भन्छ। जेनेरेसनल कर्स ब्रेक भएको। एक दिन पाक्ला पुक्लुक दुईजना मऱ्यो, आत्माको संसार पर्लक्कै पल्ट्यो। आत्माको संसार पर्लक्कै पल्टिँदा त पृथ्वीमा जस्तो हेर्दै थियो स्वर्गमा त्यस्तो थिएन। धनी मानिस त तल नर्ककुण्डमा अनि घौ घौ जेनेरेसनल कर्स ब्रेक नभएको मान्छेको दिमाग अनुसार चाहिँ ऊ त अब्राहमको काखमा पो थियो त। कथा चाहिँ उल्टा थियो। आज प्रश्न यो पनि छ, यति नै बेला आत्माको संसार चाहिँ पर्लक्कै पल्ट्यो भने कसो होला? कि हामी देखेको जस्तै छौँ परमेश्वरको दृष्टिमा?
हामीले देख्दै गरेको जस्तै, हामीले आदर गर्दै गरेको जस्तै छौँ हामी परमेश्वरको दृष्टिमा, यो चाहिँ वास्ता राख्छ। एउटा ठाउँ छ, अनि त्यो ठाउँ चाहिँ गुप्तको ठाउँ भन्छ। त्यो गुप्तको ठाउँ चाहिँ तपाईँभित्र अलरेडी छ। तपाईँले मलाई हेरिरहनु भएको छ नि, तर त्यो गुप्तको ठाउँमा हामीले प्रभुलाई कतिको अनर गरेको छौँ, that matters. त्यो चाहिँ वास्ता राख्छ। त्यसले गर्दा भजनको किताबले भन्छ, मेरो मुखको बोली र हृदयको विचार तपाईँलाई मन पर्दो होस् प्रभुजी। मेरो मुखको बोली र हृदयको विचार तपाईँलाई मन पर्दो होस् प्रभुजी। मेरो मुखको बोली र हृदयको विचार तपाईँलाई मन पर्दछ। मुखको बोली त सबैलाई मनपर्छ नि। मुखमा हे ईश्वर हे ईश्वर, पछाडिबाट ब्याक बाइटिङ भनेको जस्तो क्या हो। मुखमा त कति चर्चा छ है, आमा तपाईँ कति राम्रो, तर के थाहा हृदयको विचार कस्तो छ। सो आजको बेलुकी म तपाईँलाई के भन्न लागिरहेको छु भने, त्यहाँ हुर्किँदै गएँ, हुर्किँदै हुर्किँदै त्यहाँदेखि कति वर्ष बित्यो। तर मैले भन्न चाहेको कुरा चाहिँ के भने नि, आज पनि जब जब दाजुले वचनको भार दिनुहुन्छ नि, वचन बोल्नुभन्दा अगाडि म अनेस्टली भनेको वासरुम आएको सर्ट टोइलेट आएको जस्तो हुन्छ मलाई, ढुकढुक भएको जस्तो हुन्छ, के होला। मैले 16 वर्ष दिन कति 16-17 वर्ष भइसक्यो बोलेर। कलेजमा पनि पेटर पेटर बोल्थेँ म, पेटर पेटर त्यहाँनिर एङ्करिङ गर्थेँ, त्यो सबै छोडिदिएँ। पेटर पेटर डिबेटहरू गर्थेँ स्टेट लेभलबाट, हामी पुरा बोल्नुमा अब के भन्नु अब। तर आज पनि जब म दाजुले भार दिनुहुन्छ, ढुक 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 सर्ट टोइलेट नआए पनि सर्ट टोइलेट आएको जस्तो भएर कुदिरहेको देख्नुहुन्छ होला नि मलाई यहाँनिर, बाहिर ढुक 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 भएको जस्तो हुन्छ। अनि मलाई के भएको त, अनि मेरो प्रार्थना यो भन्नुहोस् त, के हो भन्नुहोस् त, बुढेसकालसम्म मलाई यस्तै भइरहोस्, बुढेसकालसम्म मलाई यस्तै भइरहोस्, ताकि ढुकढुक हुन्छ। सर्ट टोइलेटको लागि कुद्दै गर्दाखेरि मैले खतरनाक खतरनाक खुङ्खार खुङ्खार प्रार्थना चाहिँ वासरुमभित्र गरेको छु। खुङ्खार खुङ्खार प्रार्थना चाहिँ वासरुमभित्र, प्रभु यो मेरो जर्नी हो। अनि यो जर्नीमा नि मेरो पास्टर बाउले एउटा कथा भन्नुभएको थियो। हामीले बाइबलमा याद छ, बाइबलमा प्रभुले प्याराबल्सहरू, उखानहरू भन्नुभएको छ। मैले चाहिँ प्रभुलाई आज यो मैले कहिल्यै भनेको थिइनँ, तपाईँलाई भन्छु, तपाईँ कति विशेष रहेछ। कसलाई पनि भनेको थिइनँ, किन यो चाहिँ प्रभुलाई मात्रै भनेको कथा हो। प्रभु मात्रै बसेर प्रभु म यसरी बोल्छु, कोही बेला भन्छु प्रभु अब म त्यो कथा भन्छु ल तपाईँलाई, यसरी म प्रभु म तपाईँलाई त्यो कथा भन्छु, त्यहाँदेखि म कथा सुरु गर्छु। प्रभुले त प्याराबल्स बोल्छ नि। अनि त्यो कथा चाहिँ मलाई मेरो लिडरले भनेको, केटाकेटीको छ, नर्सरी खालको छ कि कथा। मलाई त्यति बेला म 16-17 इयर्स हुँदै गर्दा सुनेको कथा नि त दिमागमा छाप बसेको छ। अनि मेरो लिडरले भनेको कथा, एउटा सानो केटा थियो अरे कि, अब तपाईँले भन्दैछु यो चाहिँ प्रभुलाई कति भनेको छु, अहिले म टाइम टु टाइम प्रभुलाई भनिरहन्छु यो कथा, थाहा छ प्रभुलाई, तर पनि घुँडा टेकेर प्रभु एउटा सानो केटा थियो अरे कि, अनि त्यो केटाले चाहिँ पुरा यस्तो केसियो पियानो पुरा बजाउनु चाहन्थ्यो अरे हो, यसरी भन्छु। अनि त्यो केटा चाहिँ, तर उसको आमा पनि थिएन, बाउ पनि थिएन, कोही पनि थिएन अरे। अन्त बजारतिर गयो अरे त्यो केटा, बजारतिर गएर एउटा पियानो एकदम टिचरलाई भन्यो अरे, सर मलाई पियानो सिकाइदिनुहोस् न भने। त्यो सरले भन्यो अरे, तिमीसँग के छ मलाई दिनुको लागि? मसँग त आमा पनि छैन, बाउ पनि छैन, के पनि छैन, तर सिक्ने इच्छा चाहिँ छ। अनि त्यो टिचरले भन्यो अरे, इच्छाले हुँदैन भाइ, यस्तो चाहिन्छ रोकडा रोकडा भनेर भन्यो अरे, जाऊ भने। अनि त्यो नानी रिजेक्ट भएर फेरि जाँदै अर्को टिचरकोमा गएर, सर मलाई किबोर्ड सिकाइदिनुहोस् न भनेर। यो चाहिँ प्रभुलाई भन्दैछु म आज तपाईँलाई भन्दैछु, कति विशेष तपाईँहरू। अनि यो त्यो फेरि अर्को टिचरकोमा गएर भन्यो अरे, मलाई सिकाइदिनुहोस् न पियानो, तिमीसँग के छ? मसँग केही पनि छैन, इच्छा मात्रै छ, मेरो त आमा बाउ, म त अनाथ हो। भुइ रोकडा रोकडा, इच्छाले हुँदैन, रिजेक्टेड रिजेक्टेड, तिरस्कार तिरस्कार हुँदै जाँदै थियो अरे हो। जाँदा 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 एउटा झोपरपट्टिमा पुगेको त भित्रबाट त मिठो पियानोको धुन पो आउँदैछ अरे हो। अनि त्यो नानी गएर चाहिँ झोपरपट्टिको दैलोमा ढकढकायो अरे, भित्रबाट घडाक्कै खोल्दा त बुढो बाजे पनि निस्क्यो अरे, नानी के भयो भने अरे नि। अन्त बाजे म पनि पियानो सिक्छु नि भनेर भने अरे। बाजे त खुसी भएर सिक्ने, औ औ औ, त्यो बाजेले झोपरपट्टिबाट स्वागत गरे, औ औ औ, भित्र बसेर नि दिन प्रतिदिन, हप्ता प्रति हप्ता, महिना प्रति महिना, वर्ष प्रति वर्ष पियानो सिकाउन थाले अरे। अनि वर्ष प्रति वर्ष बित्दा त त्यो केटा त यति साह्रो खतरनाक बजाउने भयो अरे। गाउँ अनि सहर गल्ली समाजको कम्युनिटी है, एकदम समाजले सोसाइटीले नारी शक्ति पुरुष शक्ति सबैले सुने अरे उसको त्यो, अब उसको त्यो स्किल। अनि गाउँ सहरको कमिटीले अब यो नानीको लागि ठुलो कन्सर्ट आयोजना गरिदियो अरे। हाम्रो गाउँको केटा हो, आमा नभएको है, बाबु नभएको, तर हेर कस्तो बजाउँछ, संसारभरिले देख्ने गरी अब त प्रो अर्गनाइज गरिदियो अरे। अनि त्यो केटाले नि घ्राङ मृणालले जस्तै है घ्राङै बजाउँदै गर्दाखेरि चाहिँ नि मानिसले नि त्यो सङ्गीतमा नि उनीहरू नि विभोर भएर नि मग्न भएर चाहिँ के गरौँ कसो गरौँ भनेर नि लगाएको सुनहरू ला भनेर फाल्नु थाल्यो अरे नि, हिराहरू ला भनेर फाल्नु थाल्यो अरे, कसो गरौँ भनेर यो त फाल्दिनँ है तर यो अर्काको है यो ला भनेर पैसा पनि फाल्नु थाल्यो अरे, पुरा वा रुँदैछ अरे त्यो केटामा। तर त्यो केटा चाहिँ अब म फेमस भइसक्यो अब गरेन अरे। त्यो केटाको आँखाभरि आँसु थियो अरे। न त त्यो केटाले त्यो पैसालाई हेर्दैछ, न त सुन र चाँदी र हिरा र मोती, न त मानिसको वाह वाहलाई हेर्दैछ। त्यो नानीले आँखाभरि आँसु लिएर दाहिने हेर्छ अरे, देब्रे हेर्छ अरे, पछाडि हेर्छ अरे, उसको बुढो बाजे सिकाउनेलाई मात्रै पो खोजिरहेको थियो अरे आँसु सरी हुँदै। न उसलाई हिरा र मोती र धनको केही पर्वाह थिएन अरे, उसलाई सिकाउने बाजेलाई मात्रै हेरिरहन्थ्यो अरे। कसो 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 गरेर बाजेलाई पछाडि देख्यो अरे, अनि बाजे र उसको आँखा जुझ्यो अरे। अनि त्यो नानी सन्तुष्ट भयो। अनि म त्यहाँदेखि यो कथा टक्कै राख्छु कि अन्त प्रभुलाई भन्छु, प्रभु तपाईँलाई प्रेम गर्ने मान्छेको एक दिन प्रभाव बढ्छ, तपाईँलाई प्रेम गर्ने मान्छेको एक दिन पालहरू तन्केर जान्छ, तपाईँलाई प्रेम गर्ने मान्छेको एक दिन सबै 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 कुराहरू तन्केर जान्छ। त्यो त घिउ बनाउँदा मही निस्केको जस्तै हो, बाई प्रडक्ट हुन्छै हुन्छ, त्यो कोसिसै गर्नु पर्दैन, त्यो त आउने कुरा हो यात्रामा। अनि म प्रभुलाई भन्छु, प्रभु मेरो जीवनको पाल तन्केको बेलामा, मेरो जीवनको प्रभाव बढेको बेला, मेरो जीवनको धन बढेको बेला, अहिले भएको छैन नि, त्यति बेला पनि म तपाईँलाई त्यो नानीले त्यो बाजेलाई खोजेको जस्तै खोज्न सकौँ। त्यति बेला पनि प्रभु त्यो नानीले त्यो बाजेलाई हेरेको जस्तै तपाईँलाई मात्रै हेरिरहन सकौँ। यो कथा चाहिँ प्रभुलाई भन्छु नि फेरि म। तपाईँ हामी यो यात्रामा छौँ, अनि त्यसले गर्दा म कसै जस्तो हुनु पर्दैन, तपाईँ कोही जस्तो हुनु परेन। म तपाईँ जस्तो हुने पटक्कै चाहना पनि छैन, तपाईँ म जस्तो पटक्कै हुनु पनि परेन। एफिसी 2:10 भन्छ तपाईँ हामी मास्टरपिस हौँ। प्रभुले नि एसिया, अफ्रिका, हरेक युरोप, अस्ट्रेलिया सबैभरिमा एउटै वान पिस सत्यलाई बनाउनु भएको छ। त्यो अप्पर कामराङमा बस्छ। अनि परमेश्वरले एउटै सिल्भनस दाजु बनाउनु भएको छ, माजिटारमा बस्नुहुन्छ। परमेश्वरले एउटै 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 प्रवीण मगर बनाउनु भएको छ, गान्तोकमा बस्नुहुन्छ। प्रभुले एउटै एउटै है हाम्रो आदरणीय है हाम्रो एल्डर अरुण उहाँलाई बनाउनु भएको छ, उहाँ अस्ट्रेलियामा हुनुहुन्छ। एउटा वान पिस, वान पिस। अनि म कसै जस्तो हुनु पर्दैन, कसै जस्तो हुनु पर्दैन। तर आज बेलुकी म तपाईँलाई के भन्दैछु, मसँग बाइबल भर्सपछि भर्स छ, तर म तपाईँलाई मुखले नै भन्छु, किनभने मलाई थाहा छ, किनभने म बाइबल पढ्छु। यहाँ छ, आज पनि सतावट सुरु भएर यो बाइबल लगिदियो भने म बाँच्न सक्छु, किनभने मैले जति पढेको छु मेरो दिमागमा त्यो नि छाप बसेको छ। आज सतावट सुरु भएर सरकारले यो जफ्त गरे अरे बाइबलहरू, यो सबै हार्ड कपी सफ्ट कपी मेरो हृदयमा त्यो बाइबल कतिवटा वर्ड्सहरू मुख जबानी मलाई याद छ। तपाईँले हेर्नुभयो भने नि शत्रुले हामीलाई हिर्काउन चाहेको चाहिँ के हो भन्नुहोस् त, हामीलाई कसै जस्तो बनाउन चाहन्छ। सत्यता चाहिँ यो हो कि हामी ईश्वर जस्तो अलरेडी उहाँले हामीलाई बनाइसकेको छ। अदनको बगैँचामा त्यसको स्ट्रेटेजी पुरानो पुरानो, अहिले पनि त्यसले त्यही युज गर्छ, त्यही युज गर्छ। धनुकारै थियो, अहिले पनि धनुकारै छ। तर परमेश्वरको राज्यहरू चाहिँ त्यहाँनिर एकदम केमिकल वेपनहरू है, अनि एकदम त्यहाँनिर उयो एटम बमहरू भयो, डरलाग्दो एडभान्स भइसक्यो। तर शत्रुको चाहिँ धनुकाँडै छ है। तर त्यो धनुकाँडले पनि कतिजनाले चाहिँ भेटिरहेछ फेरि। त्यो धनुकाँड चाहिँ के हो भन्नुहोस् त, एक दिन अदनको बगैँचामा नि परमेश्वरले आदम र हवालाई उत्पत्ति 1:26 भनेको छ, आऊ हामी मिलिकन मानिसले आफ्नै स्वरूपमा बनाऊ। प्रभुले भन्नुभयो भन्नुहोस् त, आफ्नै स्वरूपमा बनाऊ। तल आउने खालको, किनभने म पनि यहाँ तल आएर बोल्नु मनपर्छ, त आउने टेम्प्ट हुँदैछ, यहीँबाट उभिन्छु अहिले चाहिँ। आफ्नै स्वरूपमा बनाऊ भनेर उहाँले भन्नुभयो, बनाउनु पनि भयो। अनि तपाईँलाई याद छ, परमेश्वर जस्तै देखिन्थ्यो मानिसहरू, फुल अफ लाइट, ज्योतिले भरेको, पवित्रता, धार्मिकताले डराउनु पर्थेन, लुक्नु पर्थेन उनीहरूसँग। त्यसले गर्दा परमेश्वरले नि तपाईँ हामीलाई किन चाहिँ रियल भएको चाहन्छ, किन वास्तविक जोत्ने, चतुरे, हिपोक्रेट, मुकुट लगाएको अरूको छेउमा जैमिसी है, जैमिसी, भित्र चाहिँ कालो मसी भनेको जस्तो चाहिँ परमेश्वरले त्यस्तो चाहनुहुन्न। परमेश्वरले परमेश्वर तपाईँ हामीलाई एकदम छ्याङ छ्याङ उहाँले क्रिस्टल क्लियर ट्रान्सप्यारेन्ट भएको चाहनुहुन्छ। त्यसले गर्दा अदनको बगैँचामा नि उनीहरू लुगै थिएन, तर पनि उनीहरू नि ट्रान्सप्यारेन्ट थियो। किन भन्नुहोस् त, प्रभुले नि आफ्नो दासहरूको नि कुराहरू नि नलुकाई बाइबलमा राखिदियो। नभए उस्तै भए चाहिँ अब दाउदको कुरालाई कन्फिडेन्सियल राख्नुपर्छ, आफ्नोको एकदम जिउ जोगाउनु पर्छ, इज्जत सम्मान जोगाउनु पर्छ। भाइ प्रभुले जोगाएन। दाउदले बेत्सिबा गरेर कौसीमा निस्केर बेत्सिबा नुहाउँदै गरेको पनि लेखिदियो। दाउद चाहिँ कौसीमा निस्क्यो, बेत्सिबा नुहाउँदै थियो, अनि बेविचारले भर्यो, त्यसलाई बोलाऊ भने अरे, त्यहाँदेखि बेविचार गरेर सन्तान जन्म्यो। फेरि त्यहाँदेखि हित्ती उरियालाई युद्धको मैदानमा पठाएको, मर्डर गर्यो। त्यो हित्ती उरिया चाहिँ शहीद भएको थिएन, त्यो चाहिँ मर्डर मास्टर माइन्ड चाहिँ दाउदको थियो। फेरि प्रभुले नि आफ्नो मान्छेको पापलाई नि बाइबलमा हुबहु राखिदियो, हुबहु राखिदियो। किन भन्नुहोस् त, उहाँ चाहिँ बाउ हो। दाउदले यति बिघ्न पश्चाताप गरेर प्रभुले क्षमा गर्नुभयो, अनि प्रभुले दाउदको बारेमा मेरो हृदयले खाएको मान्छे भन्नुभयो। तर दाउदले पाप गर्दा गर्दा पनि दाउदको जीवनको पापलाई उहाँले मेटिदिनु भयो। अनि शत्रुले के चान्स पाएन भन्नुहोस् त, अम्ला ताकेर नि दाउदको जीवनको पापलाई नि दोस्याउनु चाहिँ पाएन। प्रभुले किन तपाईँलाई हामीलाई नि, किन हामीलाई सत्यतामा इमान्दार चोखो भएको चाहन्छ भन्दै गर्दा नि उहाँ बाबु हो। अनि अर्को दुष्ट आत्मरूपी अङ्कलले चाहिँ तपाईँको छोरा हेर्नुहोस् त भनेर नि पापको नि त्यो दाग स्पोट देखाएको उहाँ चाहनुहुन्न। उहाँले नि हामीलाई उहाँको अगाडि खुल्ला भएको चाहनुहुन्छ, खुल्ला भएको चाहनुहुन्छ, खुल्ला भएको चाहनुहुन्छ। त्यहाँदेखि अदनको बगैँचामा नि दुष्ट आत्मा आयो अनि भन्यो, तिमीलाई प्रभुले फल नखानु भनेको छ? हो त, नखानु नखानु भनेको छ, होइन त्यति मात्रै नछुनु भनेको छ। अच्छा, त्यहाँदेखि चाहिँ तपाईँलाई त दुष्ट आत्माले के भन्यो, होइन होइन, खास कुरा चाहिँ के हो भने नि म तिमीलाई बताउँछु ल, खास कुरा चाहिँ के हो भने तिमीले यो खायो भने चाहिँ नि तिमीहरू त पुरा असल र खराबको ज्ञान पाउँछौ, अनि परमेश्वर जस्तै हुन्छ है लु भनिदिइहालेँ यति चाहिँ मैले, परमेश्वर जस्तै हुन्छ। तर सत्यता के थियो भन्नुहोस् त? दुष्ट आत्माको झुटमा पनि नि सत्यता थियो, तर तपाईँले याद छ 19% सत्यता बोलेर उसले 10% झुट मिसाइदियो, अलिकति खमिरले सबै ढिक्कालाई खमिरी बनाइदियो, कन्फ्युज बनाइदियो, दिमाग त गन्डागोल बनाइदियो। शत्रु चाहिँ यति साह्रो चलाक छ, हामीले शत्रुलाई अन्डर एस्टिमेट चाहिँ गर्नु हुँदैन। त्यसले चाहिँ सिम्सोन जस्तो नाजिरी जन्मैदेखि पवित्र आत्माले भरेको मान्छेलाई पनि बेविचारी बनाइदियो, दाउद जस्तो हृदयले खाएको मान्छेलाई पनि मर्डरर र बेविचारी बनाइदियो। खुङ्खार खुङ्खार परमेश्वरको सेवक दासहरूलाई एलियाको अभिषेक एलिसा दिन गेजीमा जानु आँटेको मान्छेलाई पनि लोभी बनाइदियो। त्यसले धुरन्धर धुरन्धरलाई नै चुचुराबाट लडाइदिएको छ। अनि त्यसै कारणले गर्दा गर्दा त्यसलाई याद छ कुन चाहिँ नसा समात्नुपर्ने र पुक्लुक पुक्लुक लडाउनु पर्ने। अनि शत्रुले चिनारीमा हिट गर्यो, आइडेन्टिटीमा हिट गर्यो। अनि आइडेन्टिटीमा चिनारीमा हिट गर्दै गर्दै गर्दा के भन्यो, ला आदम हवा हामी त भएको छैन जस्तो परमेश्वर जस्तो हुनुको लागि चाहिँ खानुपर्ने रहेछ। तर तपाईँले राम्रो बाइबल पढ्नु भने आदम र परमेश्वर जस्तो भइसकेको थियो कि थिएन भन्नुहोस् त? थियो। आज पनि तपाईँले याद छ, तपाईँले तपाईँको वचनमा हेर्नुभयो भनेदेखि बाइबल यसो भन्छ, तिम्रो विवेकले तिमीलाई दोषाएन भने परमेश्वरको अगाडि तिमीलाई उहाँको काम गर्नु साहस मिल्छ भनेको छ। कन्साइन्सले दोस्याएन भने, कन्साइन्सले दोस्याएन भने यो विवेकले कसरी दोस्याउँछ भन्नुहोस् त? किनभने यो दोस्याउने चाहिँ जब आदम र हवाले पाप गर्यो अनि त्यति बेला परमेश्वर साँझ बगैँचामा आउनुभयो, अनि बगैँचामा आएर आदम हवा भन्नुभयो। ए उनीहरू त अघि lock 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 कामदै लुकिरहेको थियो। अनि उनीहरू निस्केर आयो, उनीहरूले भन्यो तपाईँको आवाजलाई हामी सुन्यौँ, हामी डरायौँ किनभने हामी नाङ्गै थियौँ। प्रभुले भन्नुभयो तिमीहरू नाङ्गै छौ भनेर कसले भन्यो? कसले भन्यो तिमीहरू नाङ्गै छौ भनेर? तपाईँले मैले अगाडि पनि यो कुरा भनेको, फेरि म रिपिट गर्छु, तिमीहरू नाङ्गै छौ भनेर कसले भन्यो? त्योभन्दा अगाडि एउटै मात्रै आवाज थियो, त्यो आवाज चाहिँ परमेश्वरको आवाज थियो। त्योभन्दा अगाडि एउटै वचन थियो, यूहन्ना 1:1 आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, अनि वचन परमेश्वर नै हुनुहुन्थ्यो। एउटै मात्रै वर्ड, एउटा मात्रै भोइस, एउटा मात्रै साउन्ड थियो, त्यो चाहिँ परमेश्वरको। तर पापले चाहिँ अर्को आवाजलाई उनीहरूको जीवनमा हुल्दियो। पापले चाहिँ एउटा अर्को नेक्स्ट भोइसलाई उनीहरूको जीवनमा नि बसालिदियो। अनि त्यो भोइसले के भन्दै थियो भन्नुहोस् त? तिमीहरू नाङ्गो छौ, तिमीहरू डरछेउरा छौ, तिमीहरू पापी छौ, तिमीहरू धोकेबाज छौ। अनि त्यो गुन्जिँदा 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 परमेश्वर दिन लुक्ने बनाइदियो। त्यो आवाज अदनको बगैँचामा सुरु भएको, अनि आजसम्म पनि त्यो आवाज चलिराखेको छ। आजसम्म पनि यो विवेकले दोस्याइरहन्छ, दोस्याइरहन्छ। जब जब एउटा मान्छेले पाप गर्छ, जब जब एउटा मान्छेले अधर्म गर्छ, जब जब एउटा मान्छेले परमेश्वरलाई धोका दिन्छ, अनि त्यो आवाज चाहिँ परमेश्वरको आवाजभन्दा चर्को बोल्छ। बोल्छ कि बोल्दैन भन्नुहोस् त? जमाउनु न, म पनि त्यही बाटो भएर आएको, तपाईँ पनि त्यही बाटोबाट भएर आउनुभएको। बोल्छ कि बोल्दैन भन्नुहोस् त? पाप गरेको बेलामा आराधना गर्नु मन लाग्छ कि मन लाग्दैन?
हजुर, पाप गरेको बेलामा वचन बोल्नु तपाईँ सिंह जस्तो गर्जेर बोल्नु सक्छ कि सक्दैन? पाप गरेको बेलामा धर्मीजन अगमवक्ता भेट्दाखेरि लुक्नु मनपर्छ कि छाती फुलाएर जानु मनपर्छ? पाप गरेको बेलामा झन् छ्याती भन्ने मान्छे, आत्माले चलाएको मान्छेलाई जयमसी गर्नु मनपर्छ कि मन पर्दैन? मन पर्दैन। किनभने पापले चाहिँ जहिले पनि अदनको बगैँचामा लुक्ने बनाएको थियो, दोस्याउने बनाएको थियो, भाग्ने बनाएको थियो। त्यो पापको रिजल्ट स्टाइल अहिले पनि बदलेको छैन, लुक्ने र भाग्ने बनाउँछ। पाप गरेको बेलामा सुत्नु मात्रै मनपर्छ, पाप गरेको बेलामा सुन्तली र धुर्मुसको भिडियो मात्रै हेर्नु मनपर्छ, पाप गरेको बेलामा Kapil Sharma, comedy with Kapil Sharma मात्रै हेर्नु मनपर्छ, पाप गरेको बेलामा नेटफ्लिक्समा पिक्चर हेर्दै लडीबडी है कुरकुरे चिप्स खाँदै गर्नु मनपर्छ, पाप गरेको बेलामा कि पाप गर्नु बित्तिकै हालेलुया प्रभु तपाईँको उपस्थितिले भरे मन कि त्यसो भन्नुहुन्छ। पापले चाहिँ जहिले पनि तल भाँसिदिन्छ, भाँसेको भाँसेको भाँसेको। किनभने मलाई याद छ पापको शक्ति, तर मलाई यो पनि याद छ परमेश्वरको अनुग्रह र कृपा र क्षमाको शक्ति पनि याद छ। तर तपाईँलाई याद छ त्यहाँ उनीहरू लुक्ने आज पनि सिमिलर हो। अनि तपाईँलाई याद छ अस्ति यहाँनिर स्पिकरले एउटा कुरा भन्नुहुँदै थियो, जब एउटा मान्छे प्रभुमा जन्मिन्छ नि एउटा सर्कलमा घुमिबस्छ अरे। यो चाहिँ गडली सर्कल हो, बालक जस्तै हुन्छ, दुध खाने हुन्छ है, लिड गर्नु पनि जान्दैन, वचन बोल्नु पनि जान्दैन, गीत कुन बिटमा बज्दैछ, ताली कुन बिटमा बजिरहेको हुन्छ। हाम्रो चर्चमा एकजना अङ्कल हुनुहुन्थ्यो, भर्खर विश्वास गर्दै गर्दा जय मसीह एभ्रीबडी भन्दै आउँथ्यो। हामी चाहिँ युज टु थिएनौँ, तर भन्दा त हुँदो रहेछ, जय मसीह एभ्रीबडी भन्दै आउँथ्यो। आज पनि त्यो अङ्कल ढिलो आउँछ, यस्तो गएर ढिलो वचन के हुँदै गर्दा एक्लै जान्छ, भेटिहाल्छ, किनभने चर्चको सिस्टमसँग युज टुै छैन। हामी चाहिँ तपाईँलाई जय मसीह जय मसीह भन्छ नि, उहाँ चाहिँ नयाँ विश्वासी जय मसीह एभ्रीबडी भन्ने हुन्छ नि। हामी सुरुमा त्यही जय मसीह एभ्रीबडी भन्ने थियौँ क्या, हामी के बोल्नु केही जान्दैन थियो है, हामी केही थाहा थिएन कसरी बोल्नुपर्ने, प्रार्थना के हो केही थाहा थिएन, सबै केही थाहा थिएन। एकजना मान्छेले आमेन भन्नु पनि याद थिएन अरे कि, अन्त के पो भन्दै थियो, के पो प्रभु यीशु ख्रीष्टको नाममा खलास भनेर हो। हामी पनि सुरुमा प्रभु यीशु ख्रीष्टको नाममा खलास भन्ने नै थियो, बालक जस्तो के हो, लिड के हो, वचन के हो, धार्मिकता के थियो, केही याद थिएन। बढ्दै बढ्दै सिक्दै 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 तपाईँलाई याद छ फेरि हामी एउटा सर्कलमा आउँछौँ। तिमीहरू बदलिएर बालक जस्तो भएन भने स्वर्गीयको राज्य पुग्न सक्दैनौ। फेरि घुमेर हामी बालकमै आउँछौँ, तर यो पल्टको बालक चाहिँ भिन्दै हो। यो पल्टको बालकले चाहिँ शत्रुलाई देखेर पनि उसको हृदय चाहिँ दया र करुणाले भरेर आउँछ। यो पल्टको बालकले चाहिँ आफ्नो विरुद्धमा बोल्नेहरूलाई हेर्दै गर्दा पनि करुणा र कृपाले भरेर आउँछ। सुरुको बालक होइन, तर एउटा यस्तो सर्कल, अनि उहाँले भन्नुहुँदै जस्ती त्यो सर्कल चाहिँ यीशु ख्रीष्ट नाइन्जेलसम्म घुमिरहन्छ अरे। तर शत्रुले पनि अर्को सर्कल डिजाइन गरेको छ नि, फेरि त्यो डिजाइन भनिदिउँ तपाईँलाई। हामी पश्चाताप गर्छौँ अनि 40 दिन फास्टिङ गर्छौँ, प्रभु म तपाईँलाई माया गर्छु, I love you Jesus, म लडाइँ गर्छु, म युद्ध गर्छु, अन्धकारको शक्ति र किल्लालाई म टुक्रा टुक्रा बनाउँछु। 40 दिन फास्टिङ बस्छ, 41 दिनमा पाप गरी पठाउँछ। त्यहाँदेखि गिटार बोकेर, अस्ति मैले यहाँ भन्दै थिएँ, म छु मैलो कट्ट कटेको, त्यहाँदेखि बिस्तारै रिभाइभ हुन्छ कि, बिस्तारै थरथर रिभाइभ, त्यहाँदेखि एक हप्ता दुई हप्ता, त्यहाँदेखि एक महिना बित्दै जाँदा त्यहाँदेखि उसको अलिक आवाज ठुलो हुन्छ, त्यहाँदेखि फेरि मैला अलिक सफा भयो नि त, त्यहाँदेखि फेरि यहाँ उसले फेरि टक्कै एकदम फायर हुन्छ फेरि, आइचा शैतान खेल्छस्, प्रभु यीशु ख्रीष्टको नाममा जीवन छ, प्रभु तपाईँलाई प्रेम गर्नुहुन्छ। फेरि डानियल फास्टिङ बस्छ 21 दिन 22 दिनमा पाप गरी पठाउँछ। फेरि आएर गिटार कहाँ छ मेरो, फेरि सुरु जहाँबाट थालेको थियो त्यही घुम्दै फिर्दै रुम्जे टार भने जस्तै म छु मैलो कट्ट कटेको, यो सर्कल घुमे घुमे कभी आगो जस्तो है। परमेश्वरले महान काम गर्नुहुन्छ, परमेश्वर शक्तिशाली हुनुहुन्छ, परमेश्वरको जागृति र महिमा आउँदैछ, आँखाले नदेखेको कानले नसुनेको, म छु मैलो फेरि कट्ट कटिएको, यो सर्कल चलेको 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 चलेको। अनि शत्रुको चाहिँ डरलाग्दो सर्कल हो, तपाईँ हामीलाई यहाँ घुमाइदिइबस्छ। अनि यहाँ कोही चाहिँ सुसाइड गरेर मर्दैछ, कोही चाहिँ बेविचारले मर्दैछ, कोही चाहिँ लेस्बियन गे भइरहेछ, कोही चाहिँ यहाँनिर घृणित भएर मर्दैछ। बचाउने मान्छे चाहिँ अन्तै नहुने अनएन्डिङ सर्कलमा घुमेको घुमेको छ। म छु मैलो कट्ट कटेको, किन? विवेकले दोसाएको दोसाएको छ नि त, विवेकले दोसाएको दोसाएको छ नि, तर विवेकले नदोसाएको भए चाहिँ यता बचाउने फुर्सद मिल्थ्यो, नर्ककुण्डमा पसेकोलाई निकाल्ने टाइम मिल्थ्यो, झुन्डिनु आँटेको मान्छेलाई भूत आत्मालाई सुसाइडको आत्मालाई यीशुको नाममा हटेर जा भन्ने समय र फुर्सद मिल्थ्यो। अनि यहाँनिर पापमा मर्दै गरेको, ड्रग्समा मर्दै गरेकोलाई यीशुले तपाईँलाई प्रेम गर्छ, यीशुले तपाईँलाई प्रेम गर्छ भन्ने फुर्सद मिल्थ्यो। तर शत्रुले नि यहाँनिर गडली सर्कल हुँदा हुँदा पनि यहाँ पर उसको आफ्नै डिजाइन गरेको छ, किन त्यसलाई याद छ यो चाहिँ इफेक्टिभ छ।
2009मा गरेको पाप तपाईँले बिर्सिनै दिँदैन। त्यहाँदेखि तपाईँले फेरि म छु मैले गाउनु पऱ्यो। 2001मा गरेको पाप बिर्सिनु दिँदैन। त्यो अनएन्डिङ सर्कल। शत्रुले कहाँ झुकाएको छ तपाईँलाई थाहा छ? प्रभुको रगतले धोएको पापलाई पनि नि हजारचोटि क्षमा माग, अनि ती डल्लो परेर घुमिबस, यता मर्ने मरिबस्छ, झुन्डिने झुन्डिबस्छ, ड्रग्स खाने खाइबस्छ, बेविचारमा पर्ने परिबस्छ। तर जागृति ल्याउने व्यक्तिलाई चाहिँ प्रभुले अनएन्डिङ सर्कलमा घुमाइदिइरहेको छ। अब यो सर्कल कसरी एन्ड हुन्छ? दिमागले त दोस्याइरहेको छ। यो सर्कल कति बेला एन्ड हुन्छ म तपाईँलाई भनिदिउँ। यो सर्कल एक दिन निकोदमस भन्ने मान्छे, सेन्टिनियन, त्यति बेला जिउजहरूको एउटा एडमिनिस्ट्रेसन हुन्थ्यो। जिउसको एडमिनिस्ट्रेसनको एकदम मेम्बर 50जना अथवा 70जनाको सदस्य हुन्थ्यो। अनि त्यो चाहिँ सहरमा चाहिँ उनीहरूले एउटा उनीहरूको काउन्सिल जस्तै हुन्थ्यो। यो निकोदमस भन्ने मान्छे चाहिँ लड्तर होइन, निकोदमस भन्ने मान्छे चाहिँ नि लिडर थियो। अनि त्यो काउन्सिलको एउटा मेम्बर थियो, भयङ्कर ज्ञानी मान्छे, अरूलाई हेल्प गर्ने मान्छे। तर यो मान्छे एक दिन लुकेर यीशुलाई, अलिक वृद्ध वृद्ध मान्छे, लुकेर यीशुलाई भेट्नु आयो। किन दिउँसो त अब लिडर पनि यीशुलाई पछि इगोलै दिएन होला उसलाई, या उसको यहुदीहरूको डरले दिएन। तर आउनु चाहिँ बेलुकै आयो। अनि लुकेर आएर चाहिँ यीशु ख्रीष्टलाई भने, बात तपाईँले निकोदमस चाहिँ नि बादसम्म भेट्नुहुन्छ यीशु ख्रीष्टसँग भएको। अनि यीशु ख्रीष्टलाई भेटेर भन्दैछ, तपाईँले जे गर्दैछ नि यो चाहिँ परमेश्वर नभए चाहिँ गर्नु सक्दैन है। निकोदमसले यीशु ख्रीष्टलाई एक्नोलेज गर्दैछ, जिउस लिडरले, सेन्टिनेरियन यहुदी एडमिनिस्ट्रेसन काउन्सिलको एउटा मेम्बर, इन्फ्लुएन्सियल प्रभावशाली व्यक्तिले बात मार्दैछ। तर यीशुले यसो भन्नुभयो, कोही नयाँ गरी जन्मेन भने स्वर्गको राज्य पस्न पाउँदैन। जिउसको लिडर, सदुकी कि फरिसीको ग्रुपमा पनि हुन्छ ऊ, सेन्टिनेरियनको काउन्सिलको मेम्बर, 70जना 50जनाको उनीहरू काउन्सिल हुने हुन्थ्यो। अनि त्यसको एकदम मेम्बर, ठुलो अब एकदम प्रभावशाली मान्छे। तर यीशुले भन्नुभयो, कोही नयाँ गरी जन्मेन भने स्वर्गको राज्य पस्नु पाउँदैन। निकोदमसले बुझेन नयाँ गरी जन्मिनु, त्यो कन्सेप्टै बुझेन। तपाईँले एफिसीको किताबमा हेर्नुभयो भने नि आत्माको हात हतियारमा नि मुक्तिको टोप, हेलमेट चाहिँ एउटा हतियार छ। किन चाहिँ मुक्तिको टोप भन्नुहोस् त? जब हाम्रो सेल्भेसन चाहिँ नि ठोस तरिकाले स्थापित भएको हुँदैन नि, हाम्रो विवेकलाई शत्रुले नि दोस्याइबस्छ। त्यसले गर्दा गर्दा नि मुक्तिको टोप, सेल्भेसनलाई प्रोटेक्ट गर्नको निम्ति नि एउटा आर्मर छ, एउटा हतियार छ। फाउन्डेसन राम्रो भएन भने नि यो तपाईँले याद छ, 6 तला यो यत्रो भव्य भवन कसरी होल्ड भएको छ? तल दाजुले यत्रो स्ट्रङ फाउन्डेसन दिनुभएको छ, यहाँनिर 2000जना बस्दा नाच्दा उफ्रिँदा पनि केही हुँदैन, किनभने यसको तल फाउन्डेसन चाहिँ भयङ्कर स्ट्रङ छ। जबसम्म हाम्रो सेल्भेसन, उद्धार, त्यसले गर्दा मैले जीवनमा एउटै गीत लेखेको छु अहिलेसम्म, त्यो अब लेख्छु कि लेख्दिनँ। अस्ति युट्युबमा एकजनाले कमेन्ट गरिरहेछ, सत्यदा नेक्स्ट सङ अरे। अब त्यो नेक्स्ट सङ आउँछ कि आउँदैन याद छैन मलाई, त्यो एउटै थन्किरहेको छ यो त्यो युट्युबमा, तर त्यो चाहिँ एउटै छ। त्यो चाहिँ मेरो जीवनको यात्रा हो। जित्यो नि मलाई क्रुसको प्रेमले, अनि जित्दैछ मलाई क्रुसको प्रेमले। जबसम्म हामी हाम्रो सेल्भेसन चाहिँ कस्तो तरिकाले बसालेको छ त्यसले चाहिँ तय गर्छ तपाईँ हामी कस्तो तरिकाले अहिले जिउँदैछौँ। जगै लिरिक लिरिक छ भने जीवन पनि लिरिक लिरिक भइरहेछ। जग चाहिँ बलियो छ भनेदेखि जीवन पनि स्थिर छ। आमेन, आमेन। अनि जग चाहिँ उद्धार हो। त्यसले गर्दा हिजो अस्ति एकजना डेभिड अगनको छोराले भन्नुहुँदै थियो, उद्धार पाउनु चाहिँ असम्भव छ भन्दै थियो। तर त्यो असम्भव चाहिँ फेरि परमेश्वरको लागि चाहिँ सम्भव छ भनेर उहाँले भन्नुहुँदै थियो। उद्धार नपाउने होइन, पाउने कुरा हो, परमेश्वरमा चाहिँ सम्भव छ। यो यति साह्रो साधारण तर यति साह्रो गहिरो कुरा। तर हामीले चाहिँ उद्धार भनेको चाहिँ यो त बेसिक कुरा हो है, पिपी प्री प्राइमेरीको जस्तो भन्छौँ। तर तपाईँलाई एउटा कुरा दिउँ, उद्धारको जग चाहिँ यति साह्रो शक्तिशाली हो। उद्धारको जग राम्रोसँगले स्थापित भएको छैन, शत्रुले हिट गरिबस्छ। त्यसले गर्दा प्रभुले नि मुक्तिको टोप अथवा नि तपाईँलाई हेलमेट, उद्धारको सेल्भेसनको नि हेलमेट उहाँले एउटा आर्मरको रूपमा प्रभुले दिनुभएको छ। सो यो उद्धारको कुरा गर्दै गर्दा गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने, निकोदमसले बुझेन, नयाँ गरेर जन्मिनु, बुढो कपाल फुलेको मान्छे चाहिँ फेरि कसरी नयाँ गरेर जन्मिनु?
फेरि आमाको गर्भमा गइकन ऊ नयाँ गरेर जन्मिन सक्छ? यत्रो बुढो भएको सेन्टेनेरियनको मेम्बर काउन्सिलको जिउस लिडरले बुझ्दै बुझेन नयाँ गरेर जन्मिनु भन्ने असम्भव त होला होला जस्तो लाग्यो नि, हो किन भन्छ यो बुढो मान्छेले पनि बुझेकै छैन। सेन्टेनेरियन काउन्सिलको जिउस लिडरले पनि बुझेको छैन नयाँ गरेर जन्मिनु त कहिले नयाँ न्यू कन्सेप्ट। अहिले पनि हामीले नयाँ गरेर जन्मिनु, बोर्न अगेन भन्ने कन्सेप्ट अलिकति भए पनि बुझेको छौँ, तर यो जिउस लिडरले बुझ्दै बुझेन है नयाँ गरेर जन्मिनु भनेको कसरी यो पोसिबल छ? आमाको पेटमा गएर फेरि जन्मिनु? प्रभु यीशुले एउटा सिकाउनु भयो, प्रभुले सिकाउनु भयो अनि नयाँ गरेर जन्मिनु। अब एक दुईवटा कुरा म सरसर भन्छु अनि हामी प्रार्थना पनि गर्नेछौँ। नयाँ गरेको जन्मेको बालकको के भनौँ, उसको जीवनको स्वभाव, उसको नयाँ गरेर जन्मेको बालकको तपाईँले चरित्रलाई, उसको त्यसको क्यारेक्टरिस्टिक्सलाई हेर्नुभयो भने के देख्नुहुन्छ भन्नुहोस् त? नयाँ गरेर जन्मेको मान्छेको के हुन्छ? नम्बर वानमा त नयाँ गरेर जन्मेको मान्छेको इतिहास हुँदैन। भर्खर यसले त हिजो मेरो पैसा पो चोरेको छ भन्छ, आज जन्मेको मान्छेले हिजो पैसा चोर्यो, यसले त हिजो मेरो छोरीलाई भगाएको छ, यसले त हिजो अबर्सन पो गरेको छ त, यसले त हिजो बेविचार गरेको छ, यसले त हिजो ढाँटेको छ, यसले त हिजो ड्रग्स खाएको छ। आज जन्मेको मान्छेको हिजो हुन्छ भन्नुहोस् त? ऊ त आज नयाँ गरेर जन्मेको हो। नयाँ गरेर जन्मेको मान्छेको पास्ट कहिले पनि हुँदैन। No more exist, no more exist. तर शत्रुले चाहिँ हामीलाई सम्झाउने फ्युचर सम्झाउँछ भन्नुहोस् त? तैँले त यस्तो शक्तिशाली काम गर्छस् तैँले भन्छ कि पहिलाको याद होला नि, बेसी नउफ्री 2007मा बिर्सिस होला तैँले, 2008मा 2009मा गरेको बिर्सिस होला। त्यसले जहिले पनि विगत सम्झाउँछ। तर नयाँ गरेर जन्मेको मान्छेको चाहिँ विगत हुँदैन, पास्ट हुँदैन। यो कस्तो गाह्रो कुरा, कसरी पोसिबल हुन्छ? म छिटो जान्छु, तपाईँले नखोल्दा पनि हुन्छ। पहिलो कोरिन्थी 1:21 तपाईँले हेर्नुभयो भने संसारको बुद्धि चाहिँ काफी थिएन अरे। अदनको बगैँचामा हामीले गुमाएको चिनारीलाई फेरि फर्काएर ल्याउनु। हामीले अदनको बगैँचामा हामीले हाम्रो आइडेन्टिटीलाई गुमाएको छौँ, हामीले हाम्रो चिनारीलाई गुमाएको छौँ। त्यसले गर्दा आज केटा केटी हुनु खोजिरहेको छ, केटी केटा हुनु खोजिरहेको छ। एकजना साउथ कोरिया कि कहाँनिर त एउटा मान्छे कुकुर भयो कि भएन भन्नुहोस् त? मान्छेलाई नि जे पाए त्यही हुनु परिरहेको छ, शरीरबाट ट्याटु खोपेर ऊ एक्स्ट्रा हुनु मन परिरहेको छ, शरीरलाई बनाएर मोडिफाई गरेर किसिम ऊ एक्स्ट्रा देखिनु चाहिरहेको छ। हामी हाम्रो आइडेन्टिटीदेखि नि हामी तर्किरहेका छौँ। तर पहिलो कोरिन्थी 1:21 यसो भनेको छ, संसारको बुद्धि चाहिँ काफी थिएन हामी को हौँ भनेर पत्तो लगाउनको लागि। त्यसले गर्दा उहाँले क्रुसको प्रचारको मूर्खतालाई छान्नुभयो भनेको छ। संसारको बुद्धि, किनभने ग्रिकहरू ज्ञानको खोजी गर्छ है, यहुदीहरू कतिजना शक्तिहरूको खोजी गर्छ, तर नि परमेश्वरकोले चाहिँ क्रुसको मूर्खताको प्रचार गरेर तपाईँ हामी को हो भनेर रिभिल गर्नु नि उहाँलाई मन पर्यो अरे। क्रुसले तपाईँ म को हो भनेर नि रिभिल गर्नु सक्छ। कसरी क्रुसले, कसरी क्रुसले? म छिट्टो छिटो जान्छु। अब मत्ती 27:46 हुनुपर्ने साँझ पख नि प्रभु येशू ख्रीष्ट कराउनु भयो अरे क्या, इलो इलोइ लामा सबखतनी, हे पिता हे पिता तपाईँले मलाई किन त्याग्नुभयो? हे पिता हे पिता तपाईँले मलाई किन त्याग्नुभयो? हे पिता हे पिता तपाईँले मलाई किन त्याग्नुभयो? यो मोमेन्ट, यो मोमेन्ट, यो बिन्दु अगाडि हेऱ्यो भने त नि येशू ख्रीष्ट बप्तिस्मा चुर्लुमै डुब्थ्यो, फुत्तै निस्किँदा यिनी मेरो प्यारो पुत्र हो, यिनको कुरा सुन सुन। फेरि यीशुले भन्थ्यो म पिताले जे गर्दै गरेको देख्छु त्यही मात्रै गर्छु। तर क्रुसमा चाहिँ किन यीशुले यसो भनेको? हे पिता हे पिता तपाईँले मलाई किन त्याग्नुभयो? Why have you forsaken me? Father, Father, why have you forsaken me? पिता तपाईँले मलाई किन त्याग्नुभयो? त्यो क्रुसमा के भइरहेको तपाईँलाई याद छ? साधारण भाषामा भन्नु भने नि त्यो सुक्खा रुई जस्तै यीशु भयो भने नि हाम्रो पाप चाहिँ नि, पापको मैला चाहिँ नि उहाँले आफैमा नि सोसिन दिनुभयो। हामी सबैजनाले यति बेला नि यो चाहिँ हामी सबैजनालाई पढौँ ल, जोडले पढौँ ल। आइजिया 53लाई खोलौँ न हामी, यशैया 53लाई हामी हेरौँ न।
यशायाह 53 को 2 देखि हामी पढ्नेछौँ। म 1 2 3 भन्छ, हामी जोडले पढौँ ल। जबसम्म म रोकिँदैन तबसम्म हामी पढिरहौँ ल। 1 2 3। ऊ उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जरो जस्तो बढ्यो। उसित हामीलाई आकर्षण गर्ने न केही सुन्दरता न त महत्त्व नै थियो। उसको अनुहारमा हामीलाई मनपर्ने केही थिएन। ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित। ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्ना मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गनेनौँ। निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो। तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मको निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। हामी सबै भेडा चाहिँ बढालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भयो। आमेन। यशायाह 53 को 6 को अर्को खण्ड लास्ट तपाईँले त्यहाँनिर दोस्रो खण्डमा यस्तो लेखेको छ, परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। डिभाइन एक्सचेन्ज, अलौकिक साट्ने कुरा भयो त्यहाँ। राम्रो सुन्नुहोस् है, परमेश्वरले नि हाम्रो अधर्मलाई चाहिँ यीशुमा हालिदियो अरे। मेरो जीवनको लाजलाई, मेरो जीवनको शर्मलाई, मेरो जीवनको डरलाई, मेरो जीवनको पापलाई, मेरो जीवनको रोगलाई, मेरो जीवनको कष्टलाई, मेरो जीवनको एन्जाइटी, मेरो जीवनको डिप्रेसन, मेरो जीवनको हारहरू, मेरो जीवनको श्रापहरू उहाँले टिपिकन चाहिँ यीशु ख्रीष्टमा खनाइदिनु भयो अरे। अनि पापको वेट, पापको चोट तपाईँलाई याद छ? तपाईँलाई याद छ? ड्रग्स खाने र ड्रग एडिक्सनको बधाई, बन्धन तपाईँलाई याद छ? एन्जाइटी, डिप्रेसनको त्यो चाप, त्यो प्रेसर तपाईँलाई याद छ? पापको शक्ति तपाईँले बुझ्नुभयो भने नि एउटा बाउलाई पनि नि आफ्नो छोरीलाई बलात्कार गर्ने बनाइदिन सक्छ। निनवेको मान्छेले दाहिने र देब्रे हात चिन्थेन, सदोम अनि गमराको मान्छेले केटा केटी कोही चिन्थेन। पापको शक्तिलाई बुझ्नुभयो भने त्यो पापको चापलाई, त्यसको दबावलाई तपाईँले जान्न सक्नुहुन्छ। तर त्यही सबैलाई टिपेर आज तपाईँ अनलाइन जुममा, तपाईँ युट्युबमा हेर्दै हुनुहुन्छ, तपाईँको, मेरो, तपाईँ हामी सबैको प्रभु परमेश्वरले नि अधर्मलाई टिप्नुभयो। राम्रो बुझ्नुहोस् है, टिपिसक्नु भएको छ। अनि उहाँले लेखन नि आजभन्दा 2000 वर्षभन्दा अगाडि उहाँले कलवरी डाँडामा जानुभयो। सत्य राईको पाप, सत्य राईको गिल्ट, सत्य राईको हिपोक्रेसी, सत्य राईको चोट, सत्य राईको डर अनि लाज अनि शर्म सबै उहाँले लिनुभयो। अनि उहाँ कलवरी डाँडामा जानुभयो। अनि उहाँले आफ्नो एकलौती पुत्रमा मेरो जीवनको लाज अनि शर्म र पापलाई नि उहाँले खनाइदिनु भयो। तपाईँको जीवनको चोटलाई, रोगलाई, क्यान्सरलाई, टिबीलाई, हेपाटाइटिस बीलाई, तपाईँको जीवनको हरेक कष्ट, क्यान्सरलाई, हरेक जन्माउनु नसक्ने लाज अनि शर्म सबै कुरालाई लिनुभयो। अनि उहाँ कलवरी डाँडामा जानुभयो। अनि उहाँले आफ्नो पुत्रमा त्यो कुरालाई खनाइदिनु भयो। त्यसले गर्दा हामी गीत गाउँछौँ, we are not no longer slave to fear. हामी डरको दास होइनौँ, अब हामी चाहिँ परमेश्वरको छोराछोरी हौँ। राम्रो बुझ्नु चाहिँ यो मैले साधारण तरिकाले भन्दैछु। अहिले हामी प्रार्थना पनि यही बेसमा गर्न लागिरहेका छौँ। अघि डेभिड होगनले शक्तिशाली कुरा गर्नुहुन्थ्यो है, रोगलाई यस्तो निकाल्दै हुनुहुन्थ्यो, ऊ त्यो खिर्कीबाट गुन्काउँदै हुनुहुन्थ्यो। साँच्ची नै त्यो त्यस्तै भइरहेको थियो, त्यो त्यस्तै भइरहेको थियो। The divine exchange. प्रभु, यो चाहिँ यस्तो भनेको जस्तै थियो, प्रभु कलवरी क्रुसमा तपाईँले मेरो लाजलाई लिनुभयो अनि मेरो लाजमाथि तपाईँले तपाईँको महिमा मेरो जीवनमा हालिदिनु भयो। यो चाहिँ एउटा यस्तो डिभाइन साटासाट थियो। बरब्बा भन्ने मान्छे मर्डरर अनि रेबेलियस राजद्रोहमा मर्डर गरेको सजायमा थियो। बरब्बा चाहिँ मर्नु आँटेको थियो। तर तपाईँलाई थाहा छ, बरब्बाको बदली, बरब्बाको साटोमा, बरब्बाको रिप्लेसमा को मर्ने भयो? येशू ख्रीष्ट मर्ने भयो। बरब्बालाई चाहिँ नि छोडिदियो। बरब्बाको रिलिजमा चाहिँ नि निस्तार चाड परेको थियो। बरब्बाको स्वतन्त्रता चाहिँ चाडमा बदलियो, तर बरब्बाको लागि चाहिँ येशू ख्रीष्टको स्वतन्त्रता चाहिँ मृत्युमा बदलियो। यो त डिभाइन एक्सचेन्ज थियो। यो यति साह्रो शक्तिशाली साट्ने कुरा थियो। यो यति साह्रो साटफेरको कुराहरू थियो।
निकोदेमसले यही कुरा चाहिँ बुझेन। एउटा मान्छे, बुढो कपाल फुलेको मान्छे चाहिँ कसरी नयाँ गरेर जन्मिन सक्छ? के फेरि ऊ आमाको गर्भमा जानु परेन, आमाको गर्भमा जानु पनि सक्दैन। तर सत्यता के हो भने नि, गलाती 2:20 यसो भन्छ, म प्रभु येशू ख्रीष्टसँगै क्रुसमा टाँगेको छु। राम्रोसँगले सुन्नुहोस् ल, त्यो कलवरी क्रुसमा नि म पनि येशू ख्रीष्टसँगै टाँसिएको थिएँ। तपाईँले देख्न सक्नुपर्छ यति बेला, कल्पना गर्नुहोस् ल, तपाईँ पनि येशू ख्रीष्ट नि कलवरी क्रुसमा टाँसिनु भएको थियो। गलाती 2:20 भनेको चाहिँ को क्रुसिफाइड विथ क्राइस्ट, म येशू ख्रीष्टसँग क्रुसमा टाँगेँ अनि उहाँसँगै म मरेँ। अनि उहाँसँगै मरेको हो भने त तपाईँले याद छ, कलस्सी 3:1-2 भन्छ, उहाँसँगै बौरी पनि उठे अनि ऊ अब उपरान्त जिउने म होइन, अब उपरान्त जिउने म होइन, तर मेरो प्रभु येशू ख्रीष्ट ममा भइकन जिउनुहुन्छ। हो, मेरो पास छ। तर आज म तपाईँलाई भनिदिएँ, यो मैले तपाईँलाई फ्वाँकिदिएको होइन, किनभने प्रभुको अगाडि नै आजको बेलुका उभिँदै गर्दा नि म निर्दोष अनि चोखो अनि स्वतन्त्र भएर खडा छु। मेरो बल र बुद्धिले होइन। शत्रुले चाहिँ के भन्दै थियो भन्नुहोस् त, तँ भएको छैनस्, हुनुपर्छ, कोसिस गर, फास्टिङ बस, उपास बस, प्रार्थना गर्नुपर्छ हामीले त्यो कुराहरू। तर फास्टिङ उपास प्रार्थना चाहिँ हामीले धर्मी बनाउँदैन। फास्टिङ उपास प्रार्थना धर्मी बनाउनु भए त यीशु व्यर्थैमा मर्नुभयो। धर्मी भएर यीशु ख्रीष्टको कदमा हुर्किनुको लागि चाहिँ हामी फास्टिङ बस्छौँ है, हामी प्रार्थना गर्छौँ, हामी वचन पढ्छौँ। त्यो चाहिँ येशू ख्रीष्टको कदमा बढ्नुको लागि हो। आमेन। यत्रो सुन्तलाको बोट चाहिँ अम्बोको बोट हो, सानो, यो सानो छ भन्दा अम्बोको बोट भनेर हेप्नु पाउँछ? त्यो बढ्यो भने त सुन्तलै फल्छ त, हो किन भन्नुहोस् त? हो, आज म सानो मिनी जिजस क्राइस्ट होला, यीशु त सानो होला, हुर्केको छैन होला येशू ख्रीष्टको कद अनि पूर्णतामा। तर उहाँले अस्ति यहाँ भन्नुहुँदै थियो, त्यहाँनिर इनफ स्पेस छ यीशु ख्रीष्ट जस्तो, पुरा रुम छ यीशु ख्रीष्ट जस्तो हुर्किने भनेर उहाँले भन्नुहुँदै थियो। आज तपाईँ यो कुरा जान्न जरुरी छ। शत्रुले तपाईँलाई भन्छ तिमी भएको छैनौ, भएको छैनौ, कहाँ हुन्छ त्यसरी, तिमी पवित्र भएको छैनौ, तिमी धर्मी भएको छैनौ, 2009को कुरा कहाँ बिर्सिन्छौ तिमी, त्यसो कसो बुद्धि छैन कसरी त्यो चाहिँ मेटिन सक्छ? शत्रुले तपाईँलाई कन्डेम गरेको गरेको, दोस्याएको दोस्याएको, यो अन्तै नहुने सर्कलमा घुमाएको घुमाएको घुमाएको, अनि यहाँनिर तपाईँलाई याद छ, त्यहाँनिर यो अन्त नहुने सर्कल चाहिँ तपाईँ यहीँ घुमिरह्यो भने चाहिँ यहाँनिर अर्को मानिसलाई तपाईँले बचाउन सक्नुहुन्न, किनभने तपाईँलाई विवेकले दोस्याउँछ। तर वचनले भन्छ विवेकले दोस्याएन भने चाहिँ परमेश्वर काम गर्ने तिमीलाई साहस मिल्छ भनेको छ। आमेन, आमेन, आमेन। यो अनएन्डिङ सर्कल चाहिँ एन्ड हुनुपर्छ। यो म छु मैलो, घरि सिंह जस्तो, घरि भिजेको मुसा जस्तो, घरि सिंह जस्तो, घरि भिजेको मुसा जस्तो, यो सर्कलमा तपाईँ घुमाउँछ। अनि घुम्दा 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 90 वर्ष पुगिसक्छ। अनि प्रभु घर जाने बेला पनि हुन्छ, एन्ट्री त हुन्छ, तर प्रभुलाई त टाढोबाट देख्ने पो भइरहेको, प्रभुको नजिक चाहिँ बस्नु पाएन। किन शत्रुले यहीँ म छु मैलो, घरि सिंह जस्तो, घरिको मुसा जस्तो, त्यो अनएन्डिङ सर्कलमा नै घुमाइदिइरह्यो। यो एन्ड कति बेला हुन्छ भन्नुहोस् त? नयाँ जन्म, बोर्न अगेन। तर नयाँ चाहिँ कसरी गरेर जन्मिन्छ म तपाईँलाई आज बेलुकी यो सत्यता बताउँछु। तपाईँ हामीले नम्बर 1 यो कुरा बुझ्नुपर्छ। प्रशस्तै भर्स छ, गलाती 2:20 यसो भन्छ, अब उपरान्त म जिउँदिनँ। पावल र यीशु ख्रीष्टको चेलाले हेर्नु, यीशु ख्रीष्टको चेलाहरूले चाहिँ आश्चर्य कर्मको कुरा पुरा लेखेको छ, यीशु ख्रीष्टको जीवनको कथाहरू लेखेको छ। तर पावलको जीवनलाई राम्रो हेर्नुहोस् नि, पावलले नि क्रुसलाई अनि क्रुसमा के भयो अनि उद्धारको अनि प्रभुको रगतको कुराको पावलभन्दा नि अरू कसैले पनि राम्रोसँगले व्याख्या गरेको छैन। हो, अरूले अरू अरू भागलाई लेखेको छ, दामी लेखेको छ, तर पावलको लाइफलाई हेर्नुहोस् न, पावलले चाहिँ क्रुसमा के भएको थियो, क्रुसको शक्ति के हो, उद्धारको शक्ति के हो, अनि उसले क्रुसलाई बुझेको थियो। अनि क्रुसलाई बुझेको कारणले गर्दा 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 उसको जीवनको हरेक सिनारी बदल्यो। उसले नयाँ नियमको आधीभन्दा बेसी पत्रहरू लेख्यो। अनि उसको जीवनको कन्सेप्ट, उसको जीवनको अवधारणा हिँडाइ उसको बेग्लै थियो। पावलले क्रुसलाई बुझेको कारणले गर्दा पावल चाहिँ त्यो यो अनएन्डिङ सर्कलको उसको कथै छैन। म हिँड्दै थिएँ, म जिउँदै थिएँ, प्रभुसँग हिँड्दै थिएँ, म लडेँ, म चिप्लेँ, तर फेरि उठेँ, धर्मीजन सातपल्ट रह्यो भने फेरि उठ्छ भन्ने खालको लेखेको छैन पावलले। पावलको लडेको कथै छैन, पावल चिप्लेको कथै छैन, पावल फ्लक्चुएट भएको कथै छैन। किन? किनभने पावलले क्रसलाई, क्रुसलाई, पुनरुत्थानलाई, प्रभुको शक्तिलाई, रगतलाई, प्रभुको महानतालाई, करुणालाई, दयालाई, कृपालाई, मर्सी अनि ग्रेसलाई जस्तो तरिकाले पावलले दमस्कसको बाटोमा त्यो ज्योति उसको जीवनमा चम्किँदै गर्दा ऊभित्र जुन प्रकाश र अभिषेक र सामर्थ छिरेको थियो, परमेश्वरले पावलको जीवनमा यस्तो क्रुसको शक्ति र रहस्यलाई खोलिदिनु भयो। अनि पावलले क्रुस र पुनरुत्थानको शक्तिलाई बुझेको कारणले गर्दा उसको जीवनमा हामीले फ्लक्चुएसनलाई देख्दैनौँ, उसको जीवनमा उत्तर चढावलाई देख्दैनौँ, उसको जीवनमा अनएन्डिङ सर्कललाई देख्दैनौँ।
हामीले पनि जबसम्म क्रुसलाई, पुनरुत्थानलाई, उहाँको रगतलाई, दया अनि करुणालाई जबसम्म बुझ्दैनौँ, हाम्रो जीवनमा यो अनएन्डिङ सर्कल कहिले पनि एन्ड हुँदैन। त्यसले गर्दा गर्दा म तपाईँलाई आज बेलुकी के भन्दैछु भने नि, क्रुसमा के भएको थियो भन्दै गर्दा नि, क्रुसमा चाहिँ नि प्रभु यीशु ख्रीष्टसँग हामी पनि टाँगेको थियौँ। यीशु मात्रै होइन, सत्य राई पनि त्यहाँनिर टाँगिरहेको थियो। मेरो जीवनको लाज, शर्म, डर, मेरो जीवनको रोग र कष्ट, पीडा सबैसँग पापमा म यीशुसँग टाँगेको थिएँ। अनि यीशु जो जसरी मर्नु भयो नि, म पनि पापमा मरेँ। 3 दिन बादमा जसै प्रभु यीशु ख्रीष्ट बौरी उठ्नु भयो नि, सत्य राई पनि प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रता, संयममा फेरि पनि म उहाँसँगै बौरी उठेँ। कलस्सी 3:1, 2, 3 भन्छ, यदि बौरी उठेको छ भने अब मेरो जिम्मा चाहिँ के हो भन्नुहोस् त, माथिको कुरालाई हेर्नु। अब पवित्र आत्माद्वारा येशू ममा भइकन जिउनुहुन्छ, येशू ममा भइकन जिउनुहुन्छ। मेरो जीवनको अब एउटा खण्डलाई म पढ्छु तपाईँको निम्ति, तपाईँले नखोल्नुहोस् यो कुराहरू, म वचन पढ्नु नै पऱ्यो। यो चाहिँ यो यहाँ कलस्सी 2:12-14 राम्रो सुन्नुहोस् ल, अङ्ग्रेजीमा चाहिँ बुझिहाल्नुहुन्छ। कलस्सी 2:12 र 14, For we have been buried with him into his death, किनभने हामी उहाँको मृत्युमा उहाँसँगै गाडिएका छौँ। यीशु मर्दै गर्दा त हामी पनि गाडिएको रहेछ, गाडियौँ हामी। मेरो विषय भन्नुहोस् त, येशू ख्रीष्ट कलवरी क्रुसमा मर्नु हुँदै गर्दा म पनि मेरो सबै पापमा उहाँसँगै मरे। म विश्वास गर्छु, I believe, म विश्वास गर्छु। आमेन। दोस्रो कुरा, म उहाँसँगै चिहानमा गाडिए पनि म विश्वास गर्छु, I believe, म विश्वास गर्छु। आमेन। फेरि सुन्नुहोस् है, Our baptism into death also means we raised with him when we believed in God's resurrection power, the power that raised him from death's realm. This realm of death describes our former state, for we were held in sin's grasp, but now we have been resurrected out of that realm of death, never to return. For we are forever alive and forgiven of all our sins. He cancelled out every legal violation we had on our record and the old arrest warrant नै भनेको छ यो old arrest warrant that stood to indict us. He erased it all, our sins, our stained souls. He deleted it all and they cannot be retrieved. Everything we once were in Adam has been placed onto his cross and nailed permanently there as a public display of cancellation. उहाँ क्रुसमा मर्दै गर्दै गर्दाखेरि नि मेरो विरुद्धको नि गिरफ्तारीको वारन्ट चाहिँ नि उहाँले क्रुसमा क्यान्सल गरिदिए अरे। ओइ व्यभिचारको आत्मा, रिसको आत्मा, झुटको आत्मा, गरिबीको आत्मा, रोगको आत्मा, हेपाटाइटिस बीको आत्मा, क्यान्सरको आत्मा, एन्जाइटीको आत्मा, डिप्रेसनको आत्मा, क्यान्सरको आत्मा, ड्रग एडिक्सनको आत्मा, तैँले सत्य राईलाई गिरफ्तार गर्न पाउँदैनस्, किनभने सत्य राई चाहिँ मसँगै क्रुसमा मरेको छ पाप अनि अधर्ममा। तैँले गिरफ्तार गर्ने एरेस्ट वारन्ट म क्रुसमा खुल्लममा खुल्ल क्यान्सल गर्दैछु, क्यान्सल गर्दैछु। अनि उहाँ जब मर्नु भयो नि बाइबल भनेको छ उहाँ बौरी उठ्नुभयो। अनि बाइबलले पनि भनेको छ त्यो क्यान्सल गरेको कुरा कहिले रिट्राइभ, त्यो फेरि रेस्टोर, त्यो फेरि पनि पुनर्जीवित हुन सक्दैन भनेको छ। मेरो विषय भन्नुहोस् त, येशूको रगतले मेटिएको पाप फेरि पनि प्रकट हुन सक्दैन, सक्दैन। आमेन। म छिट्टो छिटो जान्छु। अनि जसै येशू ख्रीष्ट मरिनु भने, अनि यो चाहिँ हामी ब्याप्टिजम गर्दा गर्छौँ। येशूले किन चेलाले यसो भन्नुभयो, जब सारा संसारमा गएर प्रचार गर अनि पिता पुत्र पवित्र आत्मामा बप्तिस्मा दियो, किन भन्नु भन्नुहोस् त? बप्तिस्मा चाहिँ नि क्रुसमा जे भयो त्यो घटनाको प्रकटीकरण हो। जब एउटा मान्छे पानी मुनि सट्टै पछि जान्छ, उसले यो भनेको, प्रभु म पनि डर अनि लाज अनि पाप अनि अधर्ममा, घृणामा, चोटमा, हिपोक्रेसीमा म तपाईँसँगै मरेँ। अनि पानीबाट सट्टै निस्किँदै गर्दा म पवित्रता अनि धार्मिकता मेरो जीवनको चिनारी र अभिषेक मेरो जीवनको बोलाहटमा म तपाईँसँगै बौरी उठेको छु। अनि यो चाहिँ हामी पानीमा डुब्दै गर्दाखेरि नि यो चाहिँ क्रुसमा जे भयो नि त्यसको नि प्रकटीकरण चाहिँ हामी त्यो पानीमा गर्छौँ। अनि यो चाहिँ यीशुले नै आदेश दिनुभएको यति साह्रो शक्तिशाली कुरा हो, यति साह्रो शक्तिशाली कुरा हो, यति साह्रो शक्तिशाली कुरा हो। अनि आज यो कुरा बुझ्न जरुरी छ। अब मेरो जीवनको हरेक रेकर्डहरू क्यान्सल भयो भनेदेखि अब त्यो पास्टमा त्यो रेकर्ड रहेछ, तपाईँको जीवनको विगतको हरेक कुराहरू क्रुसमा नै टाँगेको छ अनि त्यो मेटिएको छ भने तपाईँको जीवनमा त्यो रेकर्ड रहेछ। अनि यो सबै कुराहरू तपाईँले हेर्दै गर्दाखेरि नि निकोदमसले नबुझेको कुराहरू चाहिँ जब हामीले क्रुसको कथालाई सुन्यौँ अनि उहाँसँगै मऱ्यौँ अनि उहाँसँगै गाड्यौँ, उहाँसँगै बरु उठ्यौँ, हाम्रो विगत अब एक्जिस्ट गर्दैन। त्यो बालकको अघि पास थियो भन्नुहोस् त, चोरेको पास थियो, ढाँटेको पास थियो, त्यो नानीले मर्डर गरेको पास थियो, रेप गरेको पास थियो, ड्रग एडिक्ट भएको पास थियो, अबोर्सन गरेको पास थियो? थिएन। किन? त्यो नानी आज जन्मेको। जुन दिन हामीले यो सत्यतालाई बुझ्छौँ नि, यो अनएन्डिङ सर्कलको चाहिँ एन्ड हुन्छ। त्यति बेला चाहिँ हामी जित्ने कोसिसबाट सुरु गर्दैनौँ, क्रुसमा जितिसकेको छु भन्ने बिन्दुबाट सुरु गर्छौँ हामी। जित्ने कोसिसले हामी जित्नै सक्दैन नि त, कहाँ जित्नु सक्छ भूतलाई? भूतलाई त यीशुले कलवरीमा जितिसकेको छ। आमेन। हामी जित्ने कोसिसबाट होइन। त्यसले गर्दा 40 दिन फास्टिङ बसेर पनि पापलाई जित्नु खोज्दा नजितेको कारण चाहिँ के हो भन्दा गर्दा 40 दिन फास्टिङ बसेर पापलाई जित्दैन। पापलाई जित्नु हो भने चाहिँ जितिसकेको क्रुसतर्फ फर्किनुपर्छ। अनि यो भन्नुपर्छ, म डर अनि म लाज अनि म रोग अनि म कष्ट, म एन्जाइटी, गरिबी, मेरो पेनमा, मेरो हर्टमा, हेपाटाइटिस बीमा, क्यान्सर, हरेक कुराहरू मेरो जीवनबाट पिताले लिकन यीशु ख्रीष्टमा हालिदिएको रहेछ। अनि येशू ख्रीष्टमा भएको चङ्गाई, प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, जीवन चाहिँ उहाँले मलाई दिनुभएको रहेछ। अब चाहिँ म डर अनि रोगको दास होइन, म चाहिँ स्वतन्त्र भइसकेको रहेछु। यो कुरा चाहिँ म हात पार्छु, यो कुरा चाहिँ म हात पार्छु, यो कुरा चाहिँ म हात पार्छु। यो मेरो भाग हो, मेरो भाग हो, मेरो भाग हो। आमेन। We possess, हामी त्यसलाई चाहिँ हत्याउँछौँ, त्यसलाई आफ्नो हात पार्छौँ। यो चाहिँ कस्तो भन्दाखेरि इजरायलले प्रभुले भन्नुभयो, म तिमीलाई दुधमा बग्ने देश दिन्छु, जाऊ, त्यो तिमीलाई दिइसकेको छु। गएको त यति अमोरीहरू, यबुसीहरू एकदम दैत्य दैत्य पो रहेछ। यसो हेर्दा मैले अस्ति पनि भन्दै थिएँ, प्रभुले त स्क्याम गरेको जस्तो भयो त हेर्नु त। दुधमा बग्ने भनेर चाहिँ जानु बित्तिकै चाहिँ राक्षस जस्तो, आफू चाहिँ फट्याङ्ग्रा जस्तो मान्छेहरूको अगाडि प्रभुले के गर्ने, लु लु थाली पाला लड्नु, लु आक्रमण गर, लु ल हत्या पो भन्नु थाल्नुभयो। यसो हेर्दा त प्रभुले त स्क्याम गरेको जस्तो देखि नि होइन। लडाइँ कसले जित्यो भन्नुहोस् त? तुरै बजाएर, तुरै बजाएर किसिम किसिमहरू उनीहरूले लडाइँको स्ट्रेटेजी नै भिन्दै थियो। किन भन्नुहोस् त? त्यो लडाइँ चाहिँ परमेश्वरले अघि जितिसकेको थियो, उनीहरूले चाहिँ हात पार्नु मात्रै बाँकी थियो। यो चाहिँ यस्तो बाउले नि दोकानमा मासुको पैसा तिरेर नानीलाई नि लिएर जा ल भनेको जस्तै हो। अनि नानी गएपछि चाहिँ नि मासुको पैसा तिर्नु पर्दैन, किनभने बाउले अघि तिरिसकेको छ। पापाले छोडेको थियो, अघि मासु दिनुहोस् न भनेर टिपेर लगेर घरमा गएर पकाइ खान्छ मात्रै उसले, किनभने बाउले अघि प्राइस पे गरेको छ। यो चाहिँ यस्तो रोगको लागि है, हामीले जित्नुको लागि कोसिस गरेर सक्दैनौँ, किनभने येशू ख्रीष्ट हाम्रो बाबुले चाहिँ नि रगतको मूल्य तिर्नु भएको छ। यसलाई चाहिँ हामी हत्याउँछौँ। डेभिड अङ्कलले गर्नु थियो त, हत्याउँथ्यो, उहाँले खानु हुँदै थियो। यसलाई चाहिँ भन्छ पोजेस। यसलाई चाहिँ हामीले अधिकार गर्छौँ, हामीले यसले हात पार्छौँ। सो जबसम्म हामी यो बुझ्दैनौँ नि, यो अनएन्डिङ साइकल एन्ड हुँदैन। तपाईँले यो कुरा भन्नुपर्छ, शत्रु तैँले मलाई नसम्झा, 2008 2009 को कुराहरू म तँलाई यो सम्झाइदिन्छु। त्यो 2008-9 अघि यो दैलोबाट छिर्नुभन्दा अगाडिको कुराहरू पनि येशू ख्रीष्टले कलवरी क्रुसमा म उहाँसँगै मर्दा सबै कुराहरू मेटिसकेको छ, सबै मेटिसकेको छ। सो त्यसले गर्दा म चाहिँ डरको रोगको दास होइन, अब जित्ने कोसिसबाट होइन, मैले यीशु ख्रीष्टसँगै जितिसकेको छुबाट थाल्छु। अनि जितिसकेकोबाट थाल्दै गर्दा चाहिँ साँच्ची नै तपाईँलाई नि हल्का हुन्छ। जितिसकेकोबाट थाल्नु चाहिँ फाइदा छ। जित्ने कोसिस गर्दा थाल्दा चाहिँ कहिले पनि हुँदैन। अहिलेसम्म भएको छ जित्ने कोसिस गर्दा, को कसको भएको छ? म चाहिँ पत्याउँदिनँ भएको छ भने पनि जित्ने कोसिस गर्दाखेरि भएको। जित्ने कोसिस गर्दा पापलाई कतिजना सफल हुनुभयो हात उठाउनुहोस् त, आफै कोसिस गर्दा। हो, मैले भने नि जित्ने कोसिस गर्दा जित्दैन नि। जितिसकेको येशू ख्रीष्टको नजिक जाँदा चाहिँ मैले जितिसकेको रहेछु क्रुसमा भन्नेबाट थाल्दा चाहिँ तपाईँले बुझ्नुहुन्छ मैले सक्दिनँ रहेछु, तर जसले सक्नुहुन्छ उहाँ म भरोसा गर्छु। अन्तिम एउटा भर्स पढ्छु अनि हामी प्रार्थना गर्न जानेछौँ। त्यो भर्स चाहिँ के हो भनेदेखि तपाईँले यो म तपाईँलाई पढ्छु यो अन्तिम भर्स, अनि एउटा भर्स चाहिँ तपाईँ हामी सँगै पढौँ अनि हामी प्रार्थना गरौँ। हुन्छ? 8:30 भइसक्यो। उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। लुका 5:36 दिन पढ्दैछु। उहाँले तिनीहरूलाई एउटा दृष्टान्त पनि भन्नुभयो, कुनै मानिसले नयाँ वस्त्रको टालो पुरानो वस्त्रमा टाल्दैन, न त त्यसले नयाँ फटाउँछ र नयाँ टालो पुरानोसँग मिल्दैन पनि। कुनै मानिसले नयाँ दाखमध्ये पुरानो छालाको मसकमा हाल्दैन, न त नयाँ मध्येले छाला फाट्छ र दाखमध्ये पोखिन्छ र मसक पनि नष्ट हुन्छ। कुनै मानिसले पुरानो दाखमध्ये पिएर नयाँको चाह गर्दैन, किनकि त्यसले भन्छ पुरानै असल छ। एउटा यो घटनामा तपाईँले हेर्नुभयो भने नि, अस्ति हामीले ओपन हेभेन कन्फरेन्समा पनि सुन्दै थियौँ, एउटा मान्छेले नि पुरानो लुगामा नि नयाँ लुगाको त्यो प्याच हुन्छ नि, त्यो टालेर सिलायो भने चाहिँ धुँदै गर्दाखेरि चाहिँ के हुन्छ भन्नुहोस् त, पुरानो लुगा चाहिँ धोएर अलरेडी तन्किने अनि खुम्चिने भइसकेको हुन्छ, हो किन भन्नुहोस् त?
पुरानो धुँदा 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 त्यो धागो खुम्चिनु छ भने खुम्चिसकेको हुन्छ, तन्किनु छ भने तन्किसकेको हुन्छ। नयाँ धागो टाल्दा फेरि धुँदा चाहिँ त्यो नयाँ धागो तन्किँदा र खुम्चिँदा त्यो अगाडिको लुगा फेरि फटाइदिन्छ। उहिलेको जमानामा दाखमध्ये राख्दै गर्दा नि त्यो छालामा राख्दै गर्दा, मसकमा राख्दै गर्दा त्यो छाला चाहिँ त्यो दाखमध्ये फर्मेन्ट भएर चाहिँ जतिसम्म स्ट्रेच हुनुपर्थ्यो स्ट्रेच भइसकेको हुन्छ। त्यो पुरानै त्यो स्किनको, त्यो छालाको वाइन स्किनमा चाहिँ फेरि नयाँ दाखमध्ये हालेपछि नयाँ दाखमध्ये फर्मेन्ट हुन्छ नि त, फेरि फर्मेन्ट भएर त्यो हावा फुलिँदै गर्दा चाहिँ त्यो फुटाइदिन्छ त्यो छालालाई। प्रभुको वचनमा उहाँले यही भनेको, पुरानो लुगामा नि नयाँ टुक्रा टाल्यो भने नि त्यो नयाँले पुरानोलाई पनि फटाइदिन्छ। पुरानो दाखमध्ये त्यो छालाको मसकमा नि वाइन स्किनमा नयाँ दाखमध्ये हाल्यो भने नि त्यो फर्मेन्ट भएर नि तन्केर त्यो पुरानोलाई फुटाइदिन्छ अनि सबै नाश हुन्छ भनेको छ। म आज एउटा कुरा भनिदिउँ, तपाईँ हाम्रो यो अनएन्डिङ सर्कल एन्ड नभई हाम्रो जीवनको हिपोक्रेसी, हाम्रो जीवनको देखावटी बनावटी, ढोङ्गी, पाखण्डी, चतुरेपना, चट्टु, पुरानो स्वभावसँगै हामीले प्रभुको नयाँ अभिषेक र नयाँ सामर्थ्य र प्रभुले यहाँ जुन कुरा गर्नुभयो त्यो कुरालाई हामी लिन्छौँ भनेदेखि चाहिँ नि त्यो भित्रको द्वन्द्व अनि क्ल्यासले चाहिँ हाम्रो जीवनलाई एउटा यस्तो चापमा, यस्तो कन्फ्युजनमा लगेर जान्छ। तर जब हामीले भन्छौँ प्रभु मेरो जीवनको पुरानो कुराहरू चाहिँ म तपाईँलाई दिन्छु, अनि प्रभु यो मसकलाई चाहिँ म नयाँ नयाँ बनाउँछु, यो वाइन स्किनलाई चाहिँ म नयाँ बनाउँछु, हिपोक्रेसीको मुकुटलाई म फुकाल्दैछु, देखावटी ढोङ्गीपनाको मुकुटलाई म फुकाल्दैछु, नाम इज्जत चर्चा प्रशंसा चाहनेहरूको कुरालाई म फुकाल्दैछु। प्रभु म तपाईँको अगाडि जे छु जस्तो छु म तपाईँको अगाडि आउँछु, अनि प्रभु यो मेरो पुरानो दाखमध्ये मसकलाई म यहाँनिर तपाईँको चरणमा राख्छु, अनि म मेरो जीवनलाई प्रभु म नयाँ बनाउँदैछु। मेरो जीवनलाई प्रभु म तपाईँले क्रुसमा जे कुरा गर्नुभयो त्यो कुरामा म विश्वास गर्दैछु कि म तपाईँसँगै मरेँ, तपाईँसँग बढेछु। अब म पुरानो चाहिँ एक्जिस्ट गर्दैन रहेछ, पुरानो एक्जिस्ट गर्दैन रहेछ, तर म चाहिँ नयाँ भएको छु। यो तपाईँले हृदयबाट विश्वास गर्न जरुरी छ। आज एउटा ग्रेट एक्सचेन्ज, डिभाइन एक्सचेन्ज हामीले गर्न जरुरी छ। प्रभु मेरो जीवनको लाज दिन्छु तपाईँलाई, घमण्ड दिन्छु कि तपाईँले लिनुभएको छ आफैमा, अनि तपाईँबाट म त्यो महिमालाई, त्यो सम्मानलाई, छुटकारालाई, चङ्गाइलाई, जीवनलाई, रमाहटलाई, आनन्दलाई म मेरो जीवनमा ग्रहण गर्छु। आमेन। एउटा खण्ड हामी सबैजनाले पढौँ अनि हामी प्रार्थना गरौँ है। भजन सङ्ग्रह 103 हामी खोलौँ न सबैजनाले। भजन सङ्ग्रह 103 को 1 देखि हामी पढाउन सबैजना मिलेर पाउनुभयो। 1 2 3। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। थिचोमिचोमा परेकाहरू सबैका निम्ति परमप्रभुले धार्मिकता र न्यायको काम गर्नुहुन्छ। उहाँले मोसालाई आफ्नो मार्ग र इजरायलीहरूलाई आफ्ना काम प्रकट गर्नुहुन्छ। परमप्रभु टिठालु र अनुग्रही, क्रोध गर्नमा ढिला र अति करुणामय हुनुहुन्छ। उहाँले सधैँ दोष लगाइरहनुहुन्न, उहाँले सधैँभरि क्रोध पनि लिइराख्नुहुन्न। उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार गर्नुहुन्न अनि हाम्रा अधर्म अनुसार हामीलाई दण्ड दिनुहुन्न। किनकि पृथ्वीबाट स्वर्ग जति अग्लो छ, उहाँको भय मान्नेहरूमाथि उहाँको करुणा त्यत्तिकै महान छ। पश्चिमबाट पूर्व जति टाढा छ, उहाँले हाम्रा अपराधहरू हामीबाट त्यत्तिकै टाढा हटाइदिनु भएको छ। यो 12 पदलाई फेरि पनि हामी सबैजनाले पढौँ ल। पश्चिमबाट पूर्व जति टाढा छ, उहाँले हाम्रा अपराधहरू हामीबाट त्यत्तिकै टाढा हटाइदिनु भएको छ। पश्चिमबाट पूर्व जति टाढा छ, उहाँले हाम्रा अपराधहरू हामीबाट त्यत्तिकै टाढा हटाइदिनु भएको छ। अब सबैजनाले मलाई यहाँ हेर्नुहोस् त, क्रुसको कारणले गर्दा गर्दा यो घटना घट्यो। वेस्टदेखि चाहिँ इस्ट जतिको टाढो छ नि, प्रभुले हाम्रो जीवनको अपराध त्यत्तिकै, पाप अधर्म त्यत्तिकै टाढो हटाइदिनु भएको छ। अब त्यो कहिले पनि सम्झनामा, स्मृतिमा, मेमोरीमा आउँदैन। यो सबैको यो क्रुसको कारणले गर्दा पुनरुत्थानको शक्तिले गर्दा, म उहाँमा क्रुसमा उहाँसँग मरेको कारणले गर्दा, उहाँसँग बौरी उठेको कारणले गर्दा मेरो विगत छैन। त्यो नयाँ गरेर नानी जन्मेको नानीको विगत पास्ट नभएको जस्तै मेरो पनि पास्ट छैन। शत्रुले मेरो पास्ट सम्झाउने कोसिस गर्छ, तर म त्यसलाई क्रुस सम्झाउँछु कि क्रुसमा चाहिँ के भएको थियो भनेर। शत्रुले मेरो जीवनमा डर अनि गिल्ट अनि मेरो जीवनको विगतको घटनाहरू सम्झाउने कोसिस गर्छ, म तर त्यसलाई क्रुस सम्झाउँछु कि क्रुसमा चाहिँ मेरो जीवन हरेक अधर्म, डर अनि लाज सबै उहाँले आफै लिएको छ। अब जिउने म होइन, तर येशू ख्रीष्ट ममा भइकन जिउनुहुन्छ। त्यसले गर्दा मलाई विवेकमा दोस्याउने अब त्यो चक्र, त्यो सर्कल चाहिँ अन्त भएको छ। आमेन, आमेन, आमेन। मेरो बल अनि मेरो बुद्धि अनि मेरो शक्तिले, मेरो अनुभव र मेरो तरिका र मेरो कोसिसले होइन, तर कलवरी डाँडामा येशूले क्रुसमा जे कुरा गर्नुभयो त्यो कुराको कारणले गर्दै गर्दा मेरो विवेकलाई दोस्याइरहने, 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 दोस्याइरहने त्यो दोषको पत्रहरू, त्यो दोषको आवाजहरू चाहिँ उहाँले कलवरी डाँडामा चाहिँ मेरो विरोधमा रहेको हरेक कुराले उहाँले क्यान्सल गरिदिनु भएको छ, उहाँले रद्द गरिदिनु भएको छ। आमेन। नयाँ गरेर जन्मेको बालक जस्तै कलवरी क्रुसमा मरेर बौरी उठ्दै गर्दा म पनि नयाँ गरेर जन्मेको छु, नयाँ गरेर जन्मेको छु, नयाँ गरेर जन्मेको छु। उद्धार असम्भव छ, तर यीशु ख्रीष्टले त्यो कुरा सम्भव गर्नुभयो। सेल्भेसन इम्पोसिबल थियो। हामी जुन पापको दलदलमा थियो त्यसमा हामी भासिँदै थियौँ। ड्रग्सबाट कोही निस्किनु सक्दैन, ड्रग एडिक्टको लागि त्यो इम्पोसिबल छ। व्यभिचारबाट कोही निस्किनु सक्दैन, प्रस्टिट्युसनबाट कोही निस्किनु सक्दैन, डरबाट कोही निस्किनु सक्दैन, पोर्नोग्राफी, मास्टरबेसनको लतबाट कोही निस्किनु सक्दैन, गरिबी, अभाव, ऋणबाट कोही निस्किनु सक्दैन मान्छेको बल र बुद्धिले। तर यीशु ख्रीष्टले आफैमा सबै लिएर त्यो सम्भव भयो। सेल्भेसन is impossible मान्छेको लागि, तर ईश्वरको लागि त्यो सम्भव छ। अनि त्यो ईश्वरको नाम चाहिँ यीशु ख्रीष्ट हो। त्यो सम्भव भएको ठाउँको नाम चाहिँ कलवरी डाँडा हो। त्यो सम्भव भएको ठाउँको नाम चाहिँ कलवरी डाँडा हो। उद्धार इम्पोसिबल, तर यीशु ख्रीष्टले त्यो कुरालाई पोसिबल बनाइदिनु भयो। त्यो कुरा यीशु ख्रीष्टले पोसिबल बनाइदिनु भयो। अनि आज तपाईँले यो कुरा भन्नुपर्छ, पूर्वदेखि पश्चिम जति टाढो छ मेरो जीवनको एन्जाइटी उहाँले त्यत्तिकै टाढो हटाइदिनु भएको छ। पूर्वदेखि पश्चिम जतिको टाढो छ मेरो जीवनको हेपाटाइटिस उहाँले त्यत्तिकै टाढो कटाइदिनु भएको छ। पूर्वदेखि पश्चिम जति टाढो छ मेरो जीवनलाई दोस्याइरहने गिल्ट र कन्डेमनेसन उहाँले त्यत्तिकै टाढो बनाइदिनु भएको छ। पूर्वदेखि पश्चिम जति टाढो छ मेरो जीवनको हार, मेरो जीवनको कष्ट र पीडाहरू उहाँले त्यतिकै टाढो हटाइदिनु भएको छ। आमेन, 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 आमेन। पूर्वदेखि पश्चिम जति टाढो छ मेरो जीवनको सबै भारहरू उहाँले त्यत्तिकै टाढो कटाइदिनु भएको छ। अब तपाईँलाई दास जस्तो लाग्यो कि तपाईँलाई छोरा जस्तो लाग्यो? अब तपाईँलाई दास जस्तो लाग्यो कि छोरी जस्तो लाग्यो? केले गर्दा? त्यसले गर्दा त्यही क्रुसमा आज हामी एउटा प्रार्थना गर्न लागिरहेको छौँ। यही भजन 103:12 भन्नुहोस्, प्रभु तपाईँको जीवनको जे समस्या छ प्रभुलाई भन्नुहोस्, प्रभु जे समस्या छ पक्रिनुहोस्। पूर्वदेखि जति म तपाईँलाई अगाडि पनि बोलाउँदिनँ, तपाईँ जहाँ बस्नुहोस् त्यहीँ बस्नुहोस्। यो हामीसँगको कुरा होइन, it's about you and Jesus Christ. यो चाहिँ तपाईँ अनि तपाईँको यीशु ख्रीष्टसँगको कुरा हो। आउनुहोस्, हामी एकछिन कोही बाहिरभित्र गर्दैन, एकछिन आफ्नो आँखालाई बन्द गरौँ।